यस बाँके ट्रक तथा मिनी ट्रक यातायात व्यवसायी सङ्घको दोस्रो साधारण सभामा साधारण सभालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न आउनुभएका सम्पूर्ण यातायात व्यवसायी साथीहरूमा यस सङ्घको महासचिव र यस कार्यक्रमको सञ्चालक श्री लुटबहादुर खत्रीको तर्फबाट नमस्कार गर्न चाहन्छु। नमस्कार। कुनै पनि कार्यक्रम गर्नुपर्दा सभा अध्यक्षको आवश्यक पर्ने भएको हुँदा यस बाँके ट्रक तथा मिनी ट्रक यातायात व्यवसाय सङ्घको साथ दोस्रो साधारण सभाको सभा अध्यक्षको अध्यक्ष ग्रहण गरिदिनु हुन यसै सङ्घका अध्यक्ष श्री यज्ञबहादुर ओलीज्यूलाई मञ्चमा निम्त्याउँछु। सदस्य एवं बागेश्वरी यातायात व्यवसायी सङ्घका अध्यक्ष श्री मनप्रसाद ज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नमस्ते नेपाल यातायात व्यवसायी सङ्घका अध्यक्ष श्री निमबहादुर चलाउने निरजज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी भेरी कर्णाली ट्रक तथा ट्र्याक्टर व्यवसायी सङ्घका सचिव श्री इन्द्र खड्काज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी कोहलपुर नगरपालिका कार्यकारिणी प्रमुखज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय दैनिक, नागरिक राष्ट्रिय दैनिक, मध्यपश्चिम केबुल टेलिभिजन, पिपल बोर्ड दैनिक, मार्गरेखा दैनिक, मिसन टुडे दैनिकका प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मैले सबै साथीहरूलाई पत्र पठाएका थियौँ। अब के विषय के कारणले आउनु सक्नु भएन, यसको लागि चाहिँ उहाँलाई थाहा नै होला। र सदस्यज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मेरा प्यारा आदरणीय सभ्य र भद्र सम्पूर्ण छु। पाहुनाहरू, हाम्रो पाहुनाहरू आउने क्रम जारी नै छ। आएपछि आसन ग्रहण गर्ने क्रमलाई फेरि पनि जोड्न बाबु छ होइन, गानाको राखेको छ, ठिक्क तयार छ। अहिले पछि म भन्ने बेला यहाँ भयो, यसो यहाँ ल यस्तो हुन्छ। यातायात व्यवसाय सङ्घका सदस्य एवं नमस्ते नेपाल यातायात व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष श्री गोविन्द पौडेलज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, राजनीतिक प्रतिनिधिज्यूहरू, छिमेकी जिल्लाबाट पाल्नुभएका यातायात प्रतिनिधिज्यूहरू र यस भेरी अञ्चल क्षेत्रभित्र आबद्ध यातायात व्यवसायी प्रतिनिधिहरू तथा स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरू, र यस संस्था सङ्घभित्र एउटै छत्रछायाभित्र आबद्ध साथी भाइहरू लगायत मेरा सदस्य साथी र कर्मचारीज्यूहरू र व्यवसायी मित्रहरू, यहाँहरू सबैमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रममा पाल्नुभएकोमा हार्दिक धन्यवाद सहित सङ्घ र मेरो तर्फबाट हार्दिक धन्यवाद सहित स्वागत गर्दछु। यो सङ्घको स्थापना भएको 2 वर्ष प्रवेश गरी तेस्रो वर्षमा प्रवेश गरेका छौँ र यो संस्थाले स्थापना कालदेखि अहिलेसम्म प्रतिष्ठात्मक रूपमा सुलभ र सरल तर्फबाट आफ्नो व्यवसाय मर्यादालाई अक्षुण्ण राख्दै सेवा दिँदै आएका छौँ। आजको यस साधारण सभामा उपस्थित हाम्रा अतिथिज्यूहरूबाट महत्त्वपूर्ण सुझाव तथा मार्ग निर्देशन हुने अपेक्षा राखेका छौँ। यहाँहरूबाट प्राप्त सुझावलाई हामीले सकारात्मक रूपमा ग्रहण गर्दै यस संस्थालाई अझ बढी व्यावसायिक रूपमा स्थापित गर्दै लग्न मद्दत पुग्नेमा हामी विवश छौँ। हाम्रो यो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका पाहुनाहरूप्रति सम्मान व्यक्त गर्दै पुनः स्वागत गर्दै बिदा चाहन्छु। धन्यवाद।
यस सङ्घका उपाध्यक्ष रामराज पाण्डेज्यू, अब यस बाँके ट्रक तथा मिनी ट्रक यातायात व्यवसायी सङ्घको दोस्रो साधारण सभालाई पानस र बत्ती बाली सङ्घको ब्यानरलाई अनावरण गरी विधिवत उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि नेपाल राष्ट्रिय यातायात व्यवसायी सङ्घका महासङ्घका काबा अध्यक्ष श्री डोलनाथ खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सानो मोमबत्ती खिचौँ। अब ब्यानर निकाल, अध्यक्षजी लिएर जानु।
धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
आज मुलुक विकराल बन्दै गइरहेको छ। यो अवस्थामा आज यो साधारण सभा हुन गइरहेको छ र म यो साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म लामो समय लिन चाहन्न। यातायात व्यवसायी र यातायात मजदुरहरू बीच नङ र मासुको जस्तो सम्बन्ध हुन्छ। अन्य कारखानाहरूमा गराउने र गरिखानेको जस्तो दूरी पनि हुँदैन र समस्या पनि सँगसँगै हिँडेका हुन्छन्। त्यसैले यहाँहरूका हकहितका हरेक चरणहरूमा नेपाली यातायात मजदुरहरू यहाँहरूको साथमा रहनेछन् भन्ने प्रतिबद्धता समेत नेपाल यातायात मजदुर सङ्घको तर्फबाट यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। म देखिरहेको छु मञ्च खचाखच छ, म लामो समय लिन चाहन्न। पुनः यसको सफलताको कामना र यातायात मजदुर सङ्घलाई निमन्त्रणा गरी आफ्ना विचार राख्ने मौका दिनुभएकोमा सञ्चालकप्रति हार्दिक धन्यवाद दिँदै बिदा हुने अनुमति चाहन्छु।
व्यावसायिक संस्थाको रूपमा स्थापित हुन सफल भएको छ। यसै गरी आइएमई ग्रुपको अटोमोबाइल सेक्टरमा पनि ग्राहक महानुभावहरूलाई विश्वस्तरीय सेवा तथा सुविधा प्रदान गर्न अठोटका साथ नेपालका लागि अशोक ल्यान्ड आधिकारिक विक्रेताका रूपमा शुभारम्भ गरेको कुरा पनि यहाँ समक्ष म जानकारी गराउन चाहन्छु। हामीले नेपाली बजारमा अशोक ल्यान्ड गाडीको बिक्री र सेवालाई जुन स्थान र उचाइमा पुर्याउने सपना देखेका छौँ, त्यसलाई सार्थक पार्न यहाँहरूको सहयोग र साथ पक्कै पनि दिनुहुनेछ भन्ने कुरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। 73 माघ 8 गते। नेक्स्ट, यो हाम्रो एउटा अशोक ल्यान्डको केही ब्याकग्राउन्ड मात्रै छ। यसमा नेपालभरिमा, नेपालदेखि बाहिर अशोक ल्यान्ड जुन इन्डियामा स्थापित भएको छ त्यो ठाउँमा 10 देखि 12वटा प्लान्टहरू रहेका छन्। त्यो ठाउँको केही जानकारी दिएको छ। नेक्स्ट, आइएमई ग्रुप भनेको अहिले नेपालमा अशोक ल्यान्ड गाडीको आधिकारिक विक्रेताको रूपमा रहेको छ, जसले नेपालभरि सेल्स मात्र होइन सर्भिस र पार्ट्सलाई पनि हजुरको समक्ष ल्याउने जमर्को गरिरहेको छ। त्यही कुराहरू यसमा देखाएको छ। नेक्स्ट, हाम्रो अशोक ल्यान्डका प्रोडक्टहरू कुराहरू छन् जसमा ट्रक टिप्पर रेन्ज, बसका रेन्ज र साना एलसिबी रेन्जका गाडीहरू पनि हामीसँग सम्पूर्ण मोडलहरू भएको कुरा यहाँहरूसम्म जानकारी गराउन चाहन्छु। चाचाले गर्ने कि यसले भन्नुपर्छ। यो अशोक ल्यान्डको नेटवर्क अहिले हाम्रो नेपालभरिमा हामीले जुन सर्भिस र पार्ट्सको कुराहरू थियो नेपालमा पाउँदैन, गाह्रो छ, मिस्त्री पनि हुँदैन भन्ने कुराहरू छ। त्यसैले हामी अहिले सच्याउँदै गइरहेका छौँ। यो एउटा हाम्रो बिर्तामोडमा भएको हुँदै गरेको कामको फोटो लगाएर देख्न सक्नुहुन्छ हजुरहरूले। नेक्स्ट, यो हाम्रो इटहरीमा अहिले हाम्रो सम्पन्न भइसकेको छ। इटहरीको कामहरू सकिएर हाम्रो 3S setup सुरु भइसक्यो त्यहाँ अहिले। नेक्स्ट, यो जनकपुरमा पनि ठुलो अहिले हाम्रो वर्कसप सहित 3S setup भइसकेको छ। नेक्स्ट, त्यसै गरी हेटौडामा पनि छ हाम्रो अहिले, हेटौडाको पनि काम भइरहेको छ। नेक्स्ट, वीरगन्जमा चाहिँ हाम्रो दुईवटा छ सेटअपहरू। एउटा हजुरको 150 वटा गाडी हट्ने हल सहितको सोरुम सहितको एउटा अफिस छ, त्यहाँ पनि हाम्रो एकदमै ठुलो छ। नेक्स्ट, चितवनको सेटअप यो हाम्रो चितवनमा पनि भइसकेको छ।
जुन रूप केही बिमा समितिले दिएका, बिमा पोलिसीले दिएका निर्देशन अनुसार रहेर अथवा तपाईँहरू बिमा कम्पनी र बिमित व्यक्तिको बिचमा भएको जुन बिमा पोलिसी एग्रिमेन्ट हुन्छ, एग्रिमेन्टभित्र रहेर बिमा कम्पनीहरूले क्षतिपूर्ति दिने हो। त्यसमा जस्तो यहाँहरूको सम्पत्तिको जे नोक्सान भएको छ सम्पूर्ण किसिमको सुविधा नोक्सान बराबरै रकमको चाहिँ बिमा कम्पनीले क्षतिपूर्ति दिन सक्दैन, किनकि त्यहाँ बिमा पोलिसीमा सर्टेन बारहरू लगाइएको हुन्छ। त्यसअनुसार यहाँहरूलाई चाहिँ नेपालमा भएका 17वटै बिमा कम्पनीहरूले आफ्नो पोलिसी, यहाँहरूले लिएको बिमा पोलिसीको अधीनमा रहेर क्षतिपूर्ति उपलब्ध गराइरहेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसको साथसाथै यहाँहरूसँग आबद्ध भएका साधनहरूको साथसाथै यहाँहरूले बिमा गर्दाखेरि आफ्नो व्यक्तिगत दुर्घटना बिमा पनि गराउन सक्नुहुन्छ। आफूसँग भएको भवनहरूको सुरक्षाको लागि भवनको पनि बिमा गराउन सक्नुहुन्छ। अथवा यहाँहरू चाहिँ अब अहिले त कस्तो ट्राभल इन्सुरेन्स भन्ने हुन्छ। ट्राभल इन्सुरेन्स तपाईँहरू बाहिर यताउता जाँदाखेरि आफ्नो ट्राभलमा पर्ने समस्याहरूबाट जोगिनलाई समेत हामी ट्राभल इन्सुरेन्स समेत लिन सक्छौँ। यस्तो किसिमले हामीले आफूलाई जहाँ आर्थिक नोक्सान हुन सक्छ, जहाँ केही क्षतिको सम्भावना देखिन सक्छ, त्यहाँ बिमाको आवश्यकता छ। त्यस्तो विषयवस्तुलाई सँगालेर हामी अँगालेर हामी बिमा पोलिसीहरू लिन सक्छौँ। यसरी नेपालमा 17वटा निर्जीवन बिमा कम्पनीहरूले बिमा समितिले दिएको निर्देशनको अधीनमा रहेर, शेर्पानको सरकारले दिएको निर्देशनको अधीनमा रहेर बिमा कम्पनीहरूले सेवा दिइराखेका छन्। यसको लागि यहाँहरूले आफूसँग भएको सम्पत्तिको बिमा गराउँदाखेरि यहाँहरूलाई कुन किसिमको रिस्क आवश्यक छ, कुन किसिमको यहाँहरूलाई बढी जोखिम आवश्यक, रिस्क लिन आवश्यक छ, त्यो बुझेर यहाँहरूले बिमा गर्नुभयो भने भोलि बिमामा विवाद पनि रहँदैन। बुझेर बिमा गर्नुभयो भने भोलि त्यहाँ कुनै किसिमको क्षतिपूर्तिको सम्बन्धमा मैले यो किन पाइनँ, यसमा मेरो किन कम भयो भन्ने कुरा यहाँहरूले बुझ्न सक्नुहुन्छ। त्यसैले बिमा गराउँदाखेरि आफूले बुझेर बिमा गराउन हुन अथवा मेरो रिस्क के के कभर छ, मैले कुन अवस्थामा पाउँछु, कुन अवस्थामा पाउँदिनँ, के पाउँछु के पाउँदिनँ भन्ने कुरा बुझेर यहाँहरूले बिमा गराउनु भयो भने निश्चय पनि बिमा कम्पनी र यहाँहरूको बिचमा कुनै किसिमको विवाद रहँदैन। त्यसैले बिमा गराउँदाखेरि नै यहाँहरूले बुझेर बिमा गराइदिनु भयो भने भोलिको दिनमा समस्या रहँदैन। अब अहिले त यहाँ कस्तो छ, बिमा कम्पनी भनेको एक किसिमले हुन त अहिले केही धेरै कुराहरू सुधार हुँदै आइसकेको छ। बिमा कम्पनी भनेका फटा हुन् अथवा परेको समयमा यिनीहरूले हेर्दैनन्, मेरो यति नोक्सान भएको छ, मैले यति रकम मात्रै पाएँ, यहाँहरूका गुनासाहरू बजारमा छ्याप छ्याप्ती सुनिन्छन्। त्यो किन सुनिन्छन् भन्दाखेरि यहाँहरूले बिमा गराउँदाखेरि मेरो के के रिस्क कभर छ, मैले कतिसम्म पाउने हो, मैले के पाउने के नपाउने भन्ने कुरा यहाँहरूले एनालाइसिस अथवा यहाँहरूले बुझेर बिमा गराउनु भयो भने त्यस्तो किसिमको समस्या, त्यस्तो किसिमको विवाद भोलि रहँदैन।
तितो नहोस्, अलि सभ्य हुन्छन् बसका चालकहरू, अलि सभ्य हुन्छन्, अनि बसका सहकर्मीहरू अलि सभ्य हुन्छन्, अलि अलि भन्ने छ। त्यस्तो नहोस्, त्यस्तो फिल गर्ने खालको अनुभव अनुभूति दिने खालको व्यवस्था वातावरण नबनोस् र सबै सभ्य हुन्, कुनै असभ्य छैनौँ, सबै चरित्रवान छौँ, गैर चरित्रवान छैनौँ, सबै सबै सबैका हौँ, कोही कसैका होइनौँ। यो खालको अवस्थामा भेदभाव हुने खालको त्यस्तो खालको फिल हुने गरी सेवकहरूले त्यो खालको फिल गर्ने गरी व्यवसायीहरूले अन्य व्यवसायीहरूले पनि त्यो खालको फिल अनुभव हुने अनुभूति हुने गरी त्यो नहोस् र आफ्नो स्टाफहरूलाई एकदमै अनुशासित गराउनुको निम्ति कमसेकम सबै स्टाफहरूलाई व्यावसायिकका आफ्ना गाडीका मालिकहरूले आफ्ना स्टाफहरूलाई सबैले एकै ठाउँमा राखेर सम्भव हुन्छ कतिसम्म उसलाई अनुशासनको पाठ सिकाउन अनिवार्य छ र त्यसो गरियो भने साँच्चै सुसंस्कृत हुन्छ र भोलि गएर यातायात क्षेत्रका मजदुरहरूलाई हेर्ने दृष्टिकोण, चालकहरूलाई हेर्ने दृष्टिकोण, अब अन्य एउटा चालक नै हो, पाइलट छ, पाइलट पनि एउटा चालक नै हो। पाइलटको रेस्पोन्स हेर्नुहोस् त, पाइलटले पनि एउटा यात्रुलाई या एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने हो, एउटा बसले एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने हो, एउटा ट्रकले पनि सामानहरू पनि एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने हो। तर महसुस र हेर्ने दृष्टिकोण कति फरक छ यो दुनियाँमा हेर्नु त। कहाँको पाइलटको आखिरी चालक नै हो, पनि प्लेन चालक हो, तर कति कति फरक छ। को ट्रक ड्राइभर, ट्रक मालिक, ट्रकको खलासी सहयोगी त्यो पनि भन्दैन, कार्यको त्यो गाडीको सहयोगी हो पनि भन्न सकिँदैन। हामीले ट्रकको खलासी भनेर भन्छौँ। अलि हेला दृष्टिकोणले हेर्ने, बुझ्ने अथवा त्यो ढङ्गबाट सम्बोधन गर्ने प्रवृत्ति छ, त्यसलाई अन्त्य गरिनुपर्छ। त्यस्तो खालको कार्यालय पिएन भनेर अहिले त कार्यालयमा पिएन पनि भनिँदैन, कार्यालय सहयोगी भनेर भनिन्छ नि। अहिले धेरै कुराहरूमा सुधार भइरहेको छ। अहिले ट्रकको खलासी भन्ने बातमा त्यस्तो खालको उसलाई अलिकति अड फिल हुने खालको भाषा पनि त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। र यो अहिले बिमा मैले सुन्ने गरेको छु, मलाई त्यससँग त्यति धेरै म कन्सल्ट छैन, तर बिमाका कुराहरू आइरहेको छन्। बिमा भन्ने बित्तिकै सबैभन्दा झन्झटिलो हो, त्यसबाट प्राप्ति गर्ने चिज भनेको झन्झटिलो छ भन्ने खालको छ। अघि बिमाको साथीले बिमाको बारेमा कुराहरू गर्नुभयो, त्यो बिमालाई मैले उहाँलाई कमेन्ट गर्न खोजेको होइन, कति पनि बिमा धेरैभन्दा धेरै सहज हुनुपर्छ। केही भइहाल्यो आखिर दिनै पर्नेछ भने त्यसलाई अलिकति टाढा पुर्याइदिने, धेरै समय लगाइदिने, लेङ्ग्रे लेङ्ग्रे गराइदिने, यो पुगेन ऊ पुगेन, जसले जो जिम्मेवार हो त्यसले अलिकति फरवर्डिङ ढङ्गबाट काम गर्दाखेरि सहज हुन्छ।
पूर्ण रूपमा धराशायी बनेको अवस्था छ। हेर्दाखेरि अत्यन्तै दयनीय अवस्था छ। बीचमा एउटा सानो कुखुरा मर्यो, यातायातका साधनहरू बन्द। कुनै ठाउँमा सानो जातीय, क्षेत्रीय, भेगीय त्यहाँ कुनै इस्युहरू आयो, के त बन्द, यातायातका साधन बन्द। कुनै पनि बन्दमा यतिको चुनौती थपिएको छैन जतिको यातायात सेक्टरमा थपिएको छ है। खाने मान्छेले चामल त आज पनि खान्छ, भोलि पनि खान्छ हो, तर हामी मालवाहकका यातायात त एक दिनको कमाई, एक घन्टाको कमाइलाई हामी जोड्दै मुनाफा लिने प्रयास गरिरहेका हुन्छौँ, तर त्यो हुन सक्दैन। 4 दिन बन्द भयो, महिनामा 4 दिन कटायो, 26 दिनको आम्दानी के हुने है। कुनै बेला म स्वयंसँग 6वटा 7वटा गाडी हुँदा अहिले आएर जम्मा 3टामा झरिरहेको छु। त्यो पनि 4 महिना भयो, एउटा ट्रक त घरमै थन्केको अवस्था छ। के गर्ने, दयनीय अवस्था छ, कमाइ छैन। हामी व्यवसायीका हकहितका विषयमा अग्रणी रोल हाम्रो राष्ट्रिय यातायात व्यवसायी महासङ्घले निर्वाह गरेको हामीले महसुस पनि गरेका छौँ। बिमाका पोलिसीदेखि लिएर सरकारसँग वार्ता गर्नेदेखि लिएर हरेक कुरामा मजबुत पकड बनाउँदै हाम्रो राष्ट्रिय यातायात व्यवसायी महासङ्घ बन्दै आएको छ। त्यसका लागि राष्ट्रिय यातायात व्यवसायी सङ्घलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपालगञ्जमा अथवा बाँकेमा भर्खरै भेरी अञ्चल मिनी ट्रक तथा ट्र्याक्टर व्यवसायी सङ्घबाट अलग्गिएर यस बाँके ट्रक तथा ट्र्याक्टर व्यवसाय सङ्घको स्थापना भएको छ। हामी पनि सुर्खेतमा भेरी कर्णाली ट्रक तथा ट्र्याक्टर व्यवसाय सङ्घ विशेष धेरै चुनौतीका बावजुद स्थापना भएको संस्था हो। त्यसै गरी हामी दुई संस्थाको मेलमिलाप एकदमै राम्रो छ र पछि पनि राम्रो हुनेछ भन्ने आशा राख्दछु। यसैबीच एउटा मैले सानो अवसर देखेको छु, जुन अवसर यस बाँके ट्रक र हामी भेरी कर्णाली बीच समन्वय साथ अगाडि बढ्ने आशा राख्दछु। त्यो के छ भने हाम्रो बाँके जिल्लामा सुक्खा बन्दरगाह बन्दैछ, निकट भविष्यमा सुक्खर बन्दरगाह बन्दैछ र यसबीचमा तपाईँ हाम्रो समन्वयमा एउटा लजिस्टिक कम्पनीको स्थापना होस् भन्ने म चाहन्छु।
यसै गरी यस साधारण सभालाई मन्तव्य राखिदिनु हुन, शुभकामना मन्तव्य राखिदिनु हुन नमस्ते नेपाल यातायात व्यवसायी सङ्घका अध्यक्ष श्री निमबहादुर चलाउने निरजलाई यस स्टेजमा निम्त्याउँछु।
धन्यवाद उद्घोषक मित्र यस सङ्घका महासचिव लुटबहादुर केसीजी। कोहलपुरले प्रधान कार्यालय मानेर दोस्रो साधारण सभामा सरिक हुन गइरहेको बाँके ट्रक तथा मिनी ट्रक यातायात व्यवसायी सङ्घको आदरणीय अध्यक्षजी, प्रमुख अतिथि नेपाली यातायात व्यवसायीहरूका धरोहर, यसै क्षेत्रका नायक जसले नेपालका सम्पूर्ण यातायात व्यवसायहरूलाई आफ्नो अँगालोमा हालेर लैजानका निमित्त कोसिस गर्नुभएको छ, आजको प्रमुख अतिथि आदरणीय नेता डोलनाथ खनालज्यू, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका यातायात व्यवसायका पूर्व पुराना व्यवसायी उपमहासचिव आदरणीय भेरी यातायात व्यवसायी सङ्घका अध्यक्ष डेगनाथ गौतमजी, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घमा आबद्ध तपाईँहरूको प्रतिनिधित्व गर्ने वर्गीय संयोजक आदरणीय नेता श्याम एमलाल श्रेष्ठज्यू, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय सदस्य बागेश्वरी बस व्यवसाय समितिका अध्यक्षज्यू, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका भेरी अञ्चल संयोजकजी, नेपाली काङ्ग्रेस पार्टीका क्षेत्रीय सभापति माधवराम खत्रीज्यू, जिल्ला कार्य समितिका नेता महेन्द्र मल्ल, चुडामणि कणेलज्यू, नेकपा एमालेका प्रतिनिधिज्यूहरू, पार्टीका अन्य पार्टीका प्रतिनिधिज्यूहरू, ट्रक समितिका अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न कम्पनी, बिमा संस्थान लगायत अन्य अतिथिज्यूहरू, यस संस्थाबाट पाल्नुभएका उपस्थित सबै व्यवसायी, कर्मचारी, महिला तथा सज्जनवृन्द, आज कोहलपुरले एउटा आयाम थपेको छ। आजभन्दा झन्डै 2 वर्ष अगाडि त्यो हो मालवाहक ढुवानी संस्थाको नेतृत्व गर्ने यो ट्रक यातायात व्यवसाय सङ्घ, जसले यस क्षेत्रमा संस्था मात्रै दर्ता होइन, मालवाहक ढुवानीसम्मको व्यवस्थापन मिलाउनका नाम निमित्त एउटा जमर्को गर्नुभयो। जसरी यो टिमलाई लिएर यहाँ आउनुभयो, म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू यस क्षेत्रको सबै नायक हो, तपाईँहरूबाट मात्रै सम्भव छ यो क्षेत्रका व्यवसायहरूलाई संरक्षण र जगेर्ना गर्ने। आदरणीय साथीहरू, यातायातका बारेमा कहाली लाग्दा कुराहरू छन्, थुप्रै कुराहरू आदरणीय प्रमुख अतिथि लगायत अध्यक्षज्यूहरूले गर्नुहुनेछ, दिनुहुनेछ। हामी त्यही सुन्नका निमित्त उपस्थित भएका छौँ। हामी विगतमा यातायातका बारेमा कुरा गर्दा, अधिवेशन गर्दा क्युका कुरा गर्दथ्यौँ, टोकनका कुरा गर्दथ्यौँ, नयाँ रुटमा सञ्चालन हुने गाडीका कुरा गर्दथ्यौँ। तर आज समयले प्रति परिवर्तन भएको छ, समयले काँचुली फेरेको छ। त्यो के हो भन्दा आज तपाईँ हामी जसरी संस्था दर्ता ऐन 2034 मा रहेर संस्थामा आबद्ध सबै व्यवसायहरूलाई यो संस्था मार्फत यातायात सेवा प्रदान गराउन सक्ने सक्षम संस्था बनाउन सकिन्छ कि सकिँदैन भन्ने एउटा लडाइँमा छौँ, जसको नेतृत्व नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले गर्यो, जसका कारण आजभन्दा एक वर्ष अगाडि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका आदरणीय अध्यक्ष दिनेश भण्डारीज्यूको तपाईँ हाम्रो अधिकारका निमित्त लड्दा लड्दा सिंहदरबारबाट निक्लेको झन्डै 10 मिनटमा उहाँको जीवन गयो। यातायातले तपाईँजनले त्यस्तो खालको पायो। धन्नै हामीले के बुझ्न पर्ने हुन्छ भने उहाँको जीवन परन्तपछि आदरणीय अध्यक्ष, कार्यवाहक अध्यक्ष डोलनाथ खनाल, जसको नाम लिइरहन पर्दैन, जो यही क्षेत्रबाट उदाएका यातायातका नेता हुनुहुन्छ, उहाँको संयोजकत्वमा सबै तपाईँहरूको ट्रक यातायात व्यवसायीको महासङ्घका लगायत धेरै कर्मचारी, मजदुर लगायतका युनियनका सबै साथीहरूको जमर्कोबाट यसै क्षेत्रका नेकपा माओवादीका जाजरकोटबाट निर्वाचित नेता शक्तिबहादुर बस्नेत गृहमन्त्री भएको बेलामा तपाईँ हामीले पेसा गर्न सक्ने, व्यवसायहरूको अधिकार सुरक्षित हुन सक्ने संस्था दर्ता ऐन 2034 को तपाईँहरूले नवीकरणको यिनीहरूले मन्त्री परिषदमा निर्णय गराउनु भएको छ। त्यसकारणले तपाईँ हामीले यातायातका सबैभन्दा धरोहर, जसले एकपटक यातायातले तपाईँहरूले सम्झेको छ, तपाईँ हामीले श्रद्धेय नेता शक्तिबहादुर बस्नेतलाई हामीले श्रद्धा सुमन के अरे सलाम गर्न पर्ने जरुरी देख्दछु र मैले त्यो रूपमा लिएको छु। आदरणीय साथीहरू, यातायात आज किन यस्तो भयो त, यातायात किन यस्तो परिस्थितिबाट गयो त भन्दा तपाईँहरू हाम्रा अकर्मणका कारणले, तपाईँ हामी धेरै जान्ने भएका कारणले, धेरै महत्त्वाकांक्षी भएका कारणले यो पेसा धरापमा पर्न गएको छ। स्वाभाविकै रूपले सरकारले यातायात व्यवसायहरूलाई प्रतिस्पर्धामा आउनु भन्छ, तर सरकारले कर्णाली नदीमा गएर हाम फाल भनेपछि व्यवसाय हाम फाल्ने कि नफाल्ने?
सरकारले आकाशबाट पानी त्यो तपाईँले आकाशबाट हामफाल भन्यो भने तपाईँ हामी इमान्दार व्यवसायी हाम फाल्ने कि नफाल्ने, आज त्यो परिस्थितिको तपाईँले सिर्जना भएको छ। सरकार र उपभोक्ताहरू एउटै मोर्चामा छन्। हामी यो पेसा दिने सरकारले जसले सेवा दिएको छ हामी अर्को मोर्चामा छौँ। सरकारले नयाँ सवारी साधन मात्र भन्छ या उपभोक्ताहरूले नयाँ सवारी साधन मात्र भन्दछन् र सुपथ मूल्यमा ढुवानी गर्ने मात्र भन्दछन्। आज यो बिचको लडाइँ छ आदरणीय मित्रहरू। त्यो बिचको लडाइँ हुँदै जाँदा सरकारले जित्ने कि हामीले जित्ने भन्ने परिस्थितिमा जबसम्म तपाईँ हामी व्यवसायी एक ठाउँमा मोर्चाबन्द हुन सक्दैनौँ तबसम्म हामी हार्छौँ। हामीले हार्दा के हुन्छ? म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले हार्दा के हुन्छ? धन्य आजभन्दा 10 वर्ष अगाडि म कर्णालीमा बस्दथेँ। तपाईँहरू 2 वर्ष अगाडि कर्णालीको भाडा नेपालगञ्जबाट हवाई भाडा 1 केजी बराबर धन्य 100 रुपियाँ भाडा छ। तपाईँहरू लड्दा 4 रुपियाँमा बोक्नु भयो होला जस्तो लाग्छ मलाई, प्रति केजी 4 रुपियाँमा बोक्नुहुन्छ। लड्दाको फाइदा के भयो? तपाईँहरू मिल्नुभयो भने 100 रुपियाँ प्राप्त हुन सक्छ, तपाईँहरू फुट्नुभयो भने 4 रुपियाँ प्राप्त हुन्छ। भविष्य कसको छ, कहाँ छ, के गर्दा हुँदो रहेछ तपाईँहरूले देख्नु भएको छ। आज धेरै सङ्घ संस्थाहरू खुले, धेरै कम्पनीहरू खुले। तपाईँहरूले कल्पना गर्नुहोस्, पार्टीहरू जसरी फुटेर गए, पार्टीहरू पुनः किन जुटेर गए भन्दा चुनाव जित्नका लागि जुटेर गए। चुनाव जित्ने सन्दर्भमा जुट्दा रहेछन्, स्वार्थ प्राप्ति हुने सन्दर्भमा फुट्दा रहेछन्। त्यसकारणले अधिकार सुनिश्चित कहाँ छ भन्ने कुरा तपाईँहरूले के बुझ्नुपर्छ भन्दा जुटेर मात्र अधिकार प्राप्त गर्न सकिँदो रहेछ भन्ने कुरा हामीले जबसम्म बुझ्दैनौँ तबसम्म हाम्रो अधिकार सुनिश्चित हुँदैन। त्यसकारणले आदरणीय व्यवसायी मित्रहरू, बाँके जिल्ला मात्र होइन, धेरै जिल्लामा यस्तै खालको यातायातको कहाली लाग्दो यातायात छ। आज हाम्रा समितिहरू फोर्नका निमित्त, समिति नयाँ कम्पनी प्रणाली खोल्नका निमित्त डाक्टर आउँछ, प्रोफेसर आउँछ, कुनै शिक्षक आउँछ, कुनै राजनीतिक दलले हाम्रो संस्था खोल्छ। हामीले नियुक्ति गरेको कर्मचारी भाइ हामीबाट व्यवसायबाट चुनाव हारेको महत्त्वाकांक्षा गर्ने, महत्त्वाकांक्षा बोकेको व्यक्तिबाट संस्थाहरू खुलेका छन्। धेरै बुकिङ गर्ने नाममा, धेरै तपाईँजनहरूले आय आर्जन गर्ने नाममा प्रलोभनमा हाम्रा बुकिङका भाइहरूले कम्पनी खोलेको परिस्थिति छ। त्यसले आज हामीलाई कहाँ पुर्यायो? यातायात व्यवसायीलाई कहाँ पुर्यायो, कसले पुर्यायो भन्दा हामीले जन्म दिने जननीले नै हामीलाई समाप्त पारिरहेको छ। त्यसकारणले व्यवसायी मित्रहरूले के बुझ्नुपर्छ भने एउटा मात्रै सङ्गठनभित्र हामी आबद्ध हुन सक्यौँ भने मात्रै तपाईँ हाम्रो अधिकार सुरक्षित छ भन्ने कुरा बुझ्नुपर्छ। उदाहरणको लागि तपाईँहरू बुझ्नु भएको होला, नेपाल सरकारको धन्नै एउटा मन्त्रालय बराबरको बजेट पश्चिमाञ्चल यातायात व्यवसायी सङ्घमा छ। नारायणघाटको तपाईँले त्यो समितिमा छ। त्यहाँको व्यवस्थापन किन छ? चारवटा गाडी भइदिएको भए, चारजना चारतिर फर्केको भए त्यो व्यवस्थापन हुन्थ्यो? त्यो हुँदैन थियो। त्यस कारणले बाँकेमा रहेका तपाईँ सबै व्यवसायीहरू, हामी व्यवसायीहरू एकबद्ध भएर एउटै मोर्चामा मोर्चाबन्दी जबसम्म हुन सक्दैनौँ तपाईँ हाम्रा अधिकार पुरा हुन सक्दैन। तपाईँ हामीलाई फोड्ने र फोराउनेहरू मान्छे हाम्रा पछाडि लाम छ, तिनलाई हामीले जबसम्म चिन्न सक्दैनौँ तबसम्म हाम्रो अधिकार सुनिश्चित हुँदैन। यसैको निमित्त हामीले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घलाई गुहारेका छौँ। हामी आबद्ध छौँ, तपाईँहरू त्यसमा आबद्ध हुनुहुन्छ। तपाईँहरूको अधिकार हेर्नका निमित्त वर्गीय संयोजकको व्यवस्था भएको छ। त्यहाँ धेरै प्रकारका सवारी साधन भएका सङ्घ संस्थाहरूको लामबद्ध तपाईँहरूले उपस्थिति छ। सबै वर्ग र प्रकृतिलाई हेर्ने, तिनको अधिकारका बारेमा सम्बोधन गर्ने गराउने त्यहाँ वर्गीय व्यवस्थापन भएको छ। त्यसकारणले पनि तपाईँहरू यो संस्थामा आबद्ध हुनुभएको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। व्यवसायी हेर्नुहोस्, अधिकार कसैले दिँदैन, अधिकार आफै लिने चिज हो। अधिकार घर बसेर हुँदैन, अधिकार तपाईँहरू खटेर पाइने चिज हो। तपाईँहरूले संस्था खोल्दा तपाईँहरूले धेरै कठिनाइहरू आएका छन्, ती कठिनाइसँग हामीले पनि केही सेयर गरेका छौँ, तपाईँहरूले केही सहयोग गरेका छौँ होला। यताकता हामीमा केही तपाईँहरूले केही कुरा आयो होलान्, तर पनि तपाईँहरूको यो शानदार उपस्थिति, तपाईँहरूको संस्थामा कति सवारी साधन भएका छन्, तिनले कस्ता प्रकारका त्यो सेवा सुविधा उपभोग गरिरहेका छन् भन्ने कुरा नजिकबाट हामीले निहालिरहेका छौँ। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु, तपाईँहरू मिलेर जानुहोस्। आदरणीय साथीहरू, सरकारले अघि मैले भने कम्पनी र संस्था बिचको तपाईँले फरक के होला? तपाईँहरू बिचमा पनि केही मान्छेहरू, केही साथीहरू, केही महत्त्वाकांक्षा बोकेका साथीहरू नहोलान् भन्न सकिँदैन। चित्त नबुझेका साथीहरूलाई चित्त बुझाउनका निमित्त कमिटीसँग तपाईँहरूले छलफल गर्नुपर्ने छ। आज कम्पनी खोल्ने साथीहरूको अवस्था के छ हेर्नु भएको छ, बाँकेमा के भइरहेको छ। हामी धन्नै यस सङ्घसँग महासङ्घसँग आबद्ध 8-10 वटा संस्था छौँ। हामीले हाम्रो वर्ग र प्रकृतिको सेवा प्रारम्भ गरिरहेका छौँ। आज कम्पनीका नाममा यातायात व्यवसायहरूलाई समाप्त पार्ने जुन खेल भइरहेको छ त्यो कस्ता खालका मान्छेले गरेका छन् तपाईँहरूले हेर्नु भएको छ। हिजो मात्रै एउटा मैले तपाईँहरूले फेसबुकमा एउटा आयो, एउटा फेरि अर्को पराली खोल्यो। अब धेरै पराली किन खोलिराखेको छ तपाईँहरूले बुझौँ। अहिलेसम्म नेपाल सरकारले पञ्जीकृत मात्रै गरेर भनेको छ परालीहरूलाई। जबसम्म नेपालमा सबै संस्थाहरू तपाईँले मजबुत भएका संस्थाहरूले पुकार्न सक्दैन तबसम्म ती खोलेका कम्पनी प्रणालीबाट कर असुल्दैन। तपाईँहरूले हेक्का गर्नुहोस्। जब हामी संस्थाहरू समाप्त भएर जान्छौँ, नेपालमा सबै कम्पनी प्रणालीहरू जब तपाईँले क्षेत्रीय र 75 जिल्लामा रहन्छन् तब सबै समाप्त भइसकेपछिको कम्पनी प्रणालीबाट पञ्जीकृत भइसकेपछि बल्ल करको सुरुवात गर्छ। तपाईँहरू भन्नुहोस्, जबसम्म संस्थाहरू समाप्त हुँदैनन् तबसम्म नेपाल सरकारले कम्पनी र प्रणालीबाट कर लिँदैन। जब संस्था समाप्त हुन्छन् तब यिनीहरूले कर लिन्छ र सबै यातायात व्यवसायहरूले त्यही एउटै खाल्टामा हाल्छ भने अब तपाईँ हामी कहाँ जाने? कम्पनीमा जानु उचित छ कि सङ्घ संस्थाका निमित्त तपाईँ हाम्रो जीवन आहुति दिन उचित छ? त्यो छुट्याउनु बेला आएको छ आदरणीय साथीहरू। त्यसकारणले म के भन्न चाहन्छु भने नेपाल सरकारले को योजना र उपभोक्ताको योजना एउटै छ। हामी उपभोक्ताले यो भने होइन, हामीले आजभन्दा पुराना 5 वर्ष 10 वर्ष सवारी साधन सञ्चालन गरेर व्यवसायको जगेर्ना गर्ने काम गरेका थियौँ। तर सरकारले 1 वर्षभन्दा बढी पुराना गाडी सवारी साधन चलाउन सक्दैन भने तपाईँ हाम्रो पुँजीले नयाँ सवारी साधन खरिदेर सञ्चालन गर्ने हामीसँग क्षमता छैन। त्यसकारणले हाम्रो खाल्डो हामी आफै नखन्नु साथी हो। त्यसकारणले तपाईँहरूको एकता जरुरी छ। मैले भेरी ट्रक समितिको साधारण सभा पनि भनेको थिएँ, हामी दुर्भाग्यले बाँके समितिमा बाँके जिल्लामा 6-7 वटा समिति भयौँ। हामीले धेरै प्रतिस्पर्धा गऱ्यौँ, धेरै लड्यौँ। ए ब्यासमा आसीन हुनुभएका सबै नेताहरूसँग हामी सधैँ लड्यौँ, तर लड्दाखेरि सबै व्यवसाय पलायन हुँदो रहेछन् भन्ने रिजल्ट आएको छ। त्यो रिजल्टका बारेमा हामीले समीक्षा गर्दैछौँ, एकताका निमित्त अगाडि बढ्दैछौँ। आदरणीय मित्रहरू, तपाईँहरूले यो साधारण सभाले संजोगले बाँकी जिल्लामा तपाईँहरू दुई भाइ मात्र हुनुहुन्छ, यो जस्तो सुनौलो अवसर केही पनि होइन। तपाईँहरूको साधारण सभाले बाँकेमा रहेको समितिसँग सहकार्य र सहमति गरेर जाने भन्ने प्रस्ताव पास गर्नुहोस्, त्यसैमा तपाईँको हित छ। धेरै नाच्न थाल्नुभयो, धेरै प्रतिस्पर्धा गर्छु भन्न थाल्नुभयो भने यातायात व्यवसाय समाप्त हुन्छन्, तपाईँ हाम्रो ब्यानर समाप्त हुन्छ। त्यसकारणले यो ब्यानरको सुरक्षाका निमित्त, व्यावसायिक सुरक्षाका निमित्त तपाईँ हामी सबैले चाहिँ एकताको भावनात्मक सम्बन्ध अगाडि बढाउनुपर्छ भन्ने खालको तपाईँहरू चाहिँ कुराहरू अगाडि बढाउनुहोस्। दुर्घटनाका बारेमा, बिमाका बारेमा आदरणीय प्रमुख अतिथिले धेरै कुरा भन्नुहुन्छ। हामीले अब चल्लो मारेको बारेमा, गाडी रोकिएको बारेमा भन्नु जरुरी छैन। त्यस कारण आदरणीय मित्र, म के भन्न चाहन्छु भने एकताबाट मात्रै तपाईँ हाम्रो सम्भव छ। त्यस कारण त्यो एकतालाई कायम गर्ने गरेर तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र अन्तमा नमस्ते नेपाल यातायात व्यवसायी सङ्घलाई तपाईँहरूले निम्तो दिएर शुभकामना प्रदान गर्ने शुभ अवसर प्रदान गर्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सङ्घ समितिको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। जय हिन्द।
हामी सबै सङ्घ संस्थाहरू महासङ्घ लगायत भेरी बाँके ट्रक तथा मिनी ट्रक यातायात व्यवसायी समितिलाई धन्यवाद ज्ञापन गर्ने पनि समयमा आजै मञ्चबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। बाँके ट्रक समिति छोटो समयमा व्यवसायी माझमा धेरै लोकप्रियता हासिल गरेको हामीले महसुस गरेका छौँ। आजभन्दा 2 वर्ष अगाडि केही निश्चित सवारी साधनलाई आबद्धता गराई सङ्घ संस्था दर्ता गरी अलग भएको संस्था आज बाँके जिल्लामै भेरी अञ्चलमै राष्ट्रिय रूपमै एउटा यातायातको सञ्चालन विधिको नेटवर्क बनाई सफल भएको देख्दा हामी गौरवान्वित छौँ र भोलिका दिनहरूमा पनि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घमा आबद्धता भएका सबै सङ्घ संस्थाहरूसँग सञ्चालन विधि र व्यवसाय क्षेत्रमा परेका समस्याका सन्दर्भमा हातेमालो गरेर जाने सन्दर्भमा हामी सबै यातायात व्यवसायी तयार छौँ र अझै पनि बाँके ट्रक तथा मिनी ट्रक यातायात व्यवसायी समितिलाई अगाडि बढाउनका निमित्त हामी सबै भूमिका प्रयोजन गर्नेछौँ। र मूलत यात्रुवाहकतर्फका समस्याहरू पनि अत्यधिक छन्, जस्तै मालवाहकतर्फका समस्याहरू बाँके जिल्लामा भएका दुईटा संस्थाबीच सानातिना कुराका आपसी द्वन्द्वका कारणले विशाल बन्न जो जब पुगेका छन्, त्यस्तै मालवाहक यात्रुवाहकतर्फका पनि झनै समस्याहरू छन् र मालवाहकतर्फका समस्याहरूको हकमा वर्गीय संयोजकज्यू पनि आउनु भएको छ। यस संस्थाका सबै व्यवसायीहरूले सायद उहाँ मार्फत राखिसक्नु भएको छ र महासङ्घले राष्ट्रिय रूपमै उहाँहरूका समस्या हल गर्ने सन्दर्भमा पक्कै कार्यक्रमका प्रमुख अतिथि आदरणीय कार्यवाहक अध्यक्षज्यूले यहाँहरूलाई सम्बोधन गर्नुहुनेछ। र म मूलत यात्रुवाहकका सन्दर्भमा म केही कुरा यहाँहरू माझमा राख्न चाहन्छु। आज जुन अवस्थामा बाँके जिल्लामा विभिन्न विगतदेखि व्यवसायीलाई धराशय गर्ने उद्देश्यका साथ विभिन्न गैर महासङ्घमा आबद्ध भएका सङ्घ संस्थाहरूको सञ्चालन विधिले पनि यो क्षेत्र तहस नहस भएको अवस्था हो र आज पनि विभिन्न प्रणाली र कम्पनीका नामले बाँके जिल्ला निकै तहस नहस भएको अवस्थामा आदरणीय केन्द्रीय कार्यवाहक अध्यक्षज्यू समक्ष मैले अनुरोध गर्न चाहन्छु। आज धेरै लामो युद्ध गरेर हामीले बाँके जिल्लाभित्रका यातायात व्यवसायी सङ्घ समितिहरूले लामो युद्ध गरेर हामीले एउटा व्यवसाय बचाउनका निमित्त विद्रोह पनि गऱ्यौँ र केही यातायात व्यवसायी सङ्घ समितिहरूले कार्यगत एकता गरेर पनि अगाडि बढ्यौँ र मूलत व्यवसायी एकता नै एउटा व्यवसायी सुरक्षणको मूल मान्यता हो भन्ने बावजुद हामीले आज व्यवसायी एकताका निमित्त सबै सङ्घ संस्थाहरू महासङ्घमा आबद्ध भएका सङ्घ संस्थाहरू एकता हुन जरुरी छ र आफ्ना स्वार्थमा हामीले आफ्ना कुराहरू गर्ने गरेका छौँ, तर अब त्यो समय गइसक्यो र सबै व्यवसायी एकता हुन जरुरी छ।
यातायात व्यवसायी देशका विभिन्न ठाउँमा पुग्ने गर्नुहुन्छ। जनतालाई आवश्यक पर्ने, मानव जीवनलाई आवश्यक पर्ने सम्पूर्ण साधन स्रोतलाई ढुवानी गर्ने र समयमा पुर्याउने काम यातायात व्यवसाय समितिले काम गरेको हुन्छ। यसका बाटोमा हिँड्ने बेला धेरै प्रकारका चुनौतीहरू छन्, ट्राफिकका चुनौतीहरू छन्, विभिन्न सङ्घ संस्थाका चुनौतीहरू छन्, बाटोघाटाका चुनौतीहरू छन्। विभिन्न प्रकारका चुनौतीका बिचबाट पनि यो मानव श्रमलाई, मैले भने मानव श्रमलाई छिटो, छरितो र सुलभ बनाउने हिसाबले खास गरी मिनी ट्रक र ट्रक व्यवसाय समितिले काम गर्दै आएको छ। त्यसैले यही उद्देश्यमा केन्द्रित रहेर यो दोस्रो साधारण सभा भएको होला र यो दोस्रो साधारण सभाको म पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। मलाई लाग्छ अहिलेको परिस्थितिमा हामी यातायात व्यवसायी सबै एक ठाउँमा आउनुपर्ने बाध्यता छ। उहाँहरूलाई काम गर्न धेरै गाह्रो छ, विभिन्न नियम उपनियमहरू समस्या नियमहरू लाग्छ, काम गर्न सजिलो छैन, ढुवानी गर्न सजिलो छैन, प्रतिस्पर्धा त्यस्तै छ, सिन्डिकेटको अवस्था त्यस्तै हुन्छ। त्यसको बिचबिचमा अब राज्यले एक प्रकारको पोलिसी बनाउँछ, त्यो पोलिसीसँग जुधेर जानुपर्ने अवस्था आफ्नो ठाउँमा छ। त्यसैले यसका बावजुद पनि बाँकेमा दुईटा समिति रहेछन्, एउटा भेरी भन्ने रहेछ, एउटा ट्रक तथा बाँके ट्रक तथा मिनी ट्रक व्यवसाय भन्ने दुईटा समिति रहेछ। यो समिति पनि एकै ठाउँमा आइदिएर सबै ट्रक यातायात व्यवसाय समितिको हकहितको निम्ति काम गरिदिएको भए झन् राम्रो हुन्थ्यो। यद्यपि उहाँहरूको आफ्ना बाध्यता सीमा समस्याहरू होलान्, एक ठाउँमा आउन नसक्ने केही वातावरण होला, तर मलाई के लाग्छ भने यो ट्रक व्यवसायीसँग पीडा भनेका सामूहिक हुन्, साझा हुन्। ती साझा समस्याहरू, साझा एजेन्डाहरूलाई काम गर्नको निम्ति सबै एक ठाउँमा आउनुपर्ने जरुरी हुन्थ्यो। त्यसको निम्ति यो साधारण सभा केन्द्रित हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
यो अहिलेको भर्खरै साधारण सभामा बोल्ने क्रममा पनि मैले यहाँ भएका दुईटा संस्थालाई सक्नुहुन्छ भने तपाईँहरू मिल्नुहोस्, होइन भने सञ्चालन विधिमा सहमति भएर सञ्चालन प्रक्रियामा प्रतिस्पर्धा नगर्नुहोस्। व्यवसाय प्रतिस्पर्धा गरेर कोही पनि बाटो भएको छैन। अहिले मुलुक सब व्यवसायलाई तहस र नहस गर्न लागिरहेको छ, राज्य त्यसरी लागिरहेको छ।
त्यस कारणले पनि तपाईँ दुईटा समितिहरू एकबद्ध रूपमा गएर ढुवानी सेवालाई एउटा चल्ने वातावरण बनाउनुहोस् र काँटाका कुराहरू छन् काँटालाई मिलाउनुहोस् र भाडाका कुराहरू छन् भाडालाई मिलाउनुहोस्, सञ्चालन विधिमा भए पनि मिलाए जानुहोस् भन्ने मैले धेरै पहल गरेँ, राख्ने कुराहरू राखेँ र केन्द्रीय अध्यक्ष आइरहेको बेलामा पनि मैले उहाँसँग पनि यो मिलाउने कुरामा तपाईँ मिलाए जानुहोला भन्ने मैले पनि आफ्नो भाषाबाट उहाँलाई धेरै अनुरोध गरेँ र मैले सबै कुरा भनेर गएको छु। अहिलेको वर्तमान अध्यक्षलाई कृष्ण गुरुङलाई सबै चिज भनेर गएको छु भनेर उहाँले भन्नुभयो। सायद उहाँहरूले आफ्नो पोलिसी बनाउँदै हुनुहुन्छ होला, ढिलो चाँडो पक्का पनि एकता गरेर सञ्चालन विधिमा एक भएर जानुहुन्छ होला जस्तो मलाई लाग्छ। र मैले यो साधारण सभाको अवधिमा यस व्यवसाय हामी व्यवसायले भोगिरहेको अवस्था, चाहे त्यो 65-63 को जनआन्दोलनको अवस्था होस्, चाहे त्यो मधेस आन्दोलनको बेलामा होस्, चाहे त्यो अहिले पेट्रोलियम पदार्थको अभावको नाकाबन्दीको अवस्थामा होस्, व्यवसायले कहिले पनि सुख पाएका छैनन्। त्यति बेला पनि हामीलाई राज्यले एउटा खोक्रो आश्वासन दिएको थियो। 63 सालको जनआन्दोलनमा 19 दिन आन्दोलन भयो। यो आन्दोलनमा ब्याज बिना गर्छौँ भनेर त्यति बेलाका राजनीतिक दलहरूले हामीलाई खोक्रो आन्दोलन आश्वासन दिनुभयो। त्यस्तै गरी मधेस आन्दोलनको बेलामा पनि त्यस्तै भयो र अहिले आएर यो नाकाबन्दीको बेलामा पनि हामीलाई खोक्रो आश्वासन दिएर हामी व्यवसायीहरू अहिले जता पनि खोक्रो आश्वासनमा भोगिरहेका छौँ। आपसमा हामी द्वन्द्व गरिरहेका छौँ, आपसमा हामी प्रतिस्पर्धा गरिरहेका छौँ। यो प्रतिस्पर्धालाई अन्त गरेर सञ्चालन विधिलाई भए पनि मिलाएर जानुपर्छ।
यो जस्तो हाम्रो यातायात धेरै साथीहरूले भनिसक्नुभयो, हाम्रो यो यातायात क्षेत्रलाई जुन हाम्रो चाहिँ नि राज्यले हेर्ने दृष्टिकोण फरक, धेरै फरक छ, यात्रुवाहक होस् या मालवाहक होस्। र हामीले लगानी गरेका छौँ तर त्यसको रिटर्न लिनलाई धेरै चाहिँ गाह्रो भएको छ। र त्यसमा पनि अहिले अघि हाम्रो सञ्चालक मित्रले पनि भन्नुभयो कि यात्रु वाहकमा भाडा चाहिँ जुन यति भाडा हामीलाई बढाइदिए हुन्थ्यो भन्ने भएको छ, हाम्रो मालवाहकमा चाहिँ राज्यले दिएको भाडा पनि हामीले चाहिँ लिन नसकिरहेको अवस्था छ। यो के हो, किन हो भने यो प्रतिस्पर्धै हो। यो प्रतिस्पर्धा जुन हाम्रो व्यवसायीहरूले जुन गर्छ त्यो गरिसकिसकेपछि अलिकति भाडा चाहिँ तपाईँहरूको चाहिँ नि जस्तो हामीलाई उद्योगवालाले पनि यहाँ बिगारिरहेको अवस्था हुन्छ, उनीहरूको आफ्नै गाडी मात्रै चाहिँ सञ्चालन गर्ने भइरहेको हुन्छ। त्यसपछि अब हाम्रो व्यवसायहरू पनि उसले चाहिँ म यतिमा लान्छु उतिमा लान्छु भनेर चाहिँ प्रतिस्पर्धा भएको छ। त्यसलाई हामीले जुन व्यवसायिक एकजुट भएर समन्वय गरेन भने यस्तो भइ नै रहन्छ। र मैले साथीहरूलाई यो जुन अहिले दोस्रो जुन साधारण सभा छ, उहाँहरू जुन अहिले जुन हाम्रो यातायात व्यवसायी महासङ्घमा आबद्ध भइसकिसकेपछि म योभन्दा अगाडि पनि तपाईँहरूको यो काँटाको कुरो, त्यसपछिबाट चाहिँ नि मैले अध्यक्षज्यूसँग पनि मैले भेटेर छलफल गरेको थिएँ। कस्तो हो भने जस्तो काँटा जुन राखिसकिसकेपछि महासङ्घले जिम्मेवारी दिइसकिसकेपछि त्यो सकियो। यो मैले हिजो पनि कुरा सुनेको छु कि यो चाहिँ काँटा इलिगलले यस्तो उस्तो, यो कदापि होइन। यसलाई कस्तो हुन्छ भने महासङ्घको थ्रो, महासङ्घ थ्रोबाट चलिसकेपछि हाम्रो चाहिँ नि त्यो जुन विभागले हामीलाई स्वीकृति दिइसकेको छ, महासङ्घ थ्रोबाट हामीले चलाउनलाई चलाइन्छ। र अर्को यो भाडाको विषयमा चाहिँ मैले के जस्तो लाग्यो भने सम्पूर्ण अन्य अब जस्तो भैरवमा, वीरगन्जमा त्यहाँ सबै चाहिँ नि त्यहाँ भाडा बढिसकेको अवस्था छ, तर त्यहाँको जति भाडा पनि यहाँ चाहिँ लिन सकेका छैन यहाँका व्यवसायहरूले भन्ने चाहिँ अलिकति गुनासो मैले पाएँ। त्यसलाई चाहिँ नि हामीले एकजुटता गरेर समन्वय गरेर यसलाई चाहिँ यस्तो चाहिँ नि हामीले अब जस्तो अहिले 5 महिनाको 5 टिप छ भने त्यसलाई कति टिप गर्ने हो? जस्तो यहाँ त अहिले चाहिँ सायद खुल्ला खुल्ला चाहिँ छ जस्तो लागेछ मलाई। यो हामीले अहिले केही दिनमा करिब करिब मलाई लाग्छ यो हाम्रो 10-15 दिनपछि नै हामीले चाहिँ नि यातायात व्यवसाय महासङ्घको सम्पूर्ण मालवाहक सेक्टरलाई समन्वय गरेर ढुवानी व्यवस्थापन गर्न लागिरहेको अवस्था छ। त्यो भइसकिसकेपछि हामीले पनि कुन तरिकाले जाने हो, जस्तो 5 टिप हो कि 6 टिप हो कि 7 टिप हो कि कस्तो तरिकाले जाने हो, त्यो कुरो मैले अध्यक्षज्यूसँग मैले कुरा भइसकेको छ, हिजो चाहिँ बेलुका हाम्रो छलफल भइसकेको छ। यो पक्कै पनि चाहिँ नि यो केही दिनमा चाहिँ नि यो हुन्छ। र अरू अब अन्य कुरोमा चाहिँ यहाँ अलिकति हामीलाई चाहिँ यो मालवाहक सेक्टरलाई चाहिँ अलिकति कसरी पनि बिगारिरहेछ भने एउटा त उद्योग चाहिँ साथीहरूले र अर्को चाहिँ नि इन्डियाबाट चाहिँ नि तपाईँहरूको डाइरेक्ट चाहिँ काठमाडौँ डाइरेक्ट चाहिँ लाने चाहिँ सिस्टम चाहिँ यो आइरहेछ। यसले गर्दा यो हामीले के भनिरहेछ भने यातायात व्यवसाय महासङ्घको पहलबाट यो जस्तो चाहिँ नि जुन नाकाको बन्दरगाहमा सामान झार्ने त्यसपछिबाट मात्रै हाम्रा नेपाली गाडीहरूले मात्रै चाहिँ लान चाहिँ पाउनुपर्छ र झार्न नमिल्ने सामानलाई चाहिँ अब त्यो मिलेन, त्यो डाइरेक्ट चाहिँ जाने र झार्न मिल्ने सामानहरूलाई त्यसरी झार्ने भन्ने कुराहरूमा चाहिँ बृहत् छलफल भएको छ। अब यसलाई हामीले धेरैचोटि रोकिएको अवस्था पनि रोकिएको थियो। अब विभिन्न चाहिँ अब राज्यको स्थिति नै यस्तो छ। अब हामीले भन्नुभन्दा पनि तपाईँहरूको चाहिँ के छ भने हामीले धादिङमा चाहिँ तपाईँको करिब करिब इन्डियन गाडीहरू हामीले चाहिँ नि सम्पूर्ण रोक्यौँ। रोकिसकेपछि डाइरेक्ट माथिबाट फोन आएर ल चाहिँ किन चाहिँ यो गाडी रोक्या भनेर चाहिँ तुरुन्तै चाहिँ नि लिएर गएको अवस्था छ होइन। अब यसले गर्दा अब यो हामीले यो महासङ्घबाट चाहिँ पहलबाट चाहिँ भइसकेको अवस्था छ, सुरु भइसकेको छ। यसलाई पक्कै यो हामीले यो जुन अघि एउटा हाम्रो चाहिँ भेरी कर्णालीका साथीले पनि भन्नुभयो कि अब डाइरेक्ट चाइना पनि जाने हो कि अथवा चाहिँ अब डाइरेक्ट भन्दा हाम्रो चाहिँ यो मालवाहक गाडीहरूले के गर्ने हो भन्ने कुराहरू चाहिँ भएको एकदम ठिक हो। यस्तो भयो भने त हाम्रो यो चाहिँ हाम्रो देशमा भएका यो मालवाहक गाडीले के काम गर्ने? डाइरेक्ट उहाँको गाडीहरू उहाँ चाहिँ इन्डियामा चाहिँ 20 लाख पर्ने गाडी यहाँ अहिले 40-50 लाख रुपियाँ पर्छ। त्यो भइसकेपछि उनीहरूको भाडाले चाहिँ हामीले सक्दैनौँ। यसलाई यो अलिकति हामीले महासङ्घ थ्रुबाट गरिसकेका छौँ। र अर्को कुरो मैले हाम्रो जुन यो बाँके ट्रक व्यवसायी साथीहरूलाई मैले के पनि एउटा जानकारी मैले गराउँछु भने यातायात व्यवसायी महासङ्घमा मालवाहक मात्रै हो कि यो चाहिँ यात्रु यो के अरे यात्रुवाहक मात्रै हो कि मालवाहक चाहिँ होइन भन्ने कुराहरू चाहिँ धेरैको चाहिँ उसबाट आएको छ। तर त्यो कस्तो हो भने पहिला थियो, पहिला चाहिँ ट्रक महासङ्घ पनि यातायात व्यवसायी महासङ्घबाटै चाहिँ गएको हो र अहिले उहाँहरू चाहिँ अलि छुट्टै गर्नुभयो। तर झन्डै हाम्रो यातायात व्यवसायी महासङ्घमा मालवाहक सेक्टर झन्डै चाहिँ 30 देखि 35% चाहिँ हामीसँग चाहिँ नि मालवाहक ट्रकहरू छ।
भेरी बाँके ट्रक तथा मिनीबस मिनी ट्रक यातायात व्यवसाय सङ्घले मलाई पनि बोलाएर दुई शब्द बोल्ने अवसर दिनुभएकोमा सर्वप्रथम आयोजक कमिटीलाई व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो बाँके ट्रक मिनी ट्रक व्यवसाय समितिको दोस्रो साधारण सभा एउटा व्यावसायिक नीति निर्माण गर्दै अहिले वर्तमान अवस्थामा देखिएका समस्या, व्यावसायिक समस्यालाई सामूहिक रूपमा कसरी समाधान गर्ने भन्ने विषयमा अब हुने बन्द सत्रमा व्यापक छलफल होस् र यो साधारण सभा भव्य र सभ्य तरिकाले सम्पन्न होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। म यही अवसरमा केही दुई शब्द व्यावसायिक रूपमा वर्तमान परिस्थितिमा देखिएका समस्याका बारेमा म राख्न चाहन्छु र राष्ट्रिय रूपका नीति निर्माण सन्दर्भमा र व्यवसायको चाहिँ नि केन्द्रीय महासङ्घले खेलेका भूमिका सन्दर्भमा आदरणीय अध्यक्ष, कार्यवाहक अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय अध्यक्षज्यूले नै राख्नु नै हुनेछ। र सामान्य मैले केही विषयमा यहाँहरूलाई राख्न पर्ने भएको विषयमा म दुईटा विषयमा राख्न चाहन्छु। सर्वप्रथम वर्तमान अवस्थामा देशमा देखिएका यी विकृति विसङ्गतिलाई अन्त गर्ने प्रमुख उपाय भनेको पूर्व वक्ता अतिथि साथीहरू, अतिथि मित्रहरूले जुन भन्नुभएको छ, सर्वप्रथम हामी व्यवसाय रूपमा व्यावसायिक एकताको खाँचो छ। विभिन्न कारणबाट हामी सङ्घ समिति कम्पनी खोल्ने होडबाजी चलेको छ, तर त्यो अब अन्तिम अवस्थामा छ। हामी व्यवसायीहरू पनि अन्तिम चरणमा छौँ र हाम्रो यो व्यवसाय अब कुन दिशामा जाने भन्ने विषयमा हामी चिन्तित छौँ र यो चिन्तित हुने अवस्था यातायातका सम्पूर्ण सवारी साधन सञ्चालन गर्ने व्यवसायी र सङ्घ संस्थाका पदाधिकारीहरूले अनुभूति गरेको अवस्था छ। यो देशमा थुप्रै परिवर्तन भए, थुप्रै परिवर्तनमा हामी साधक भयौँ, तर थुप्रा परिवर्तनहरू भए। ती परिवर्तनपछि हामी व्यवसायले गरेको योगदान र हामीले गरेका भूमिकाको विषयमा हामी कुनै प्राप्त गर्न सकेनौँ। लोकतन्त्र, गणतन्त्रदेखि अब सङ्घीय राज्यदेखि लिएर यी विभिन्न राज्यमा स्थापित भयो। यो देशले दोस्रो संविधानपछि, संविधान सभाको निर्वाचनपछि संविधान कार्यान्वयन गर्न, संविधान लागू गर्न, संविधान घोषणा गर्न सफल भयो। तर यो संविधान घोषणा सँगै कार्यान्वयनको दिशामा देखिएका जुन समस्या छन् र हाम्रा समस्या कहाँ गएर सम्बोधन हुने हुन्, हाम्रा विषयमा कहाँ गएर सम्बोधन हुन्छ भन्ने विषयमा यहाँहरूले यो विषयमा चासो देखाउनु पर्ने अवस्था छ। र यस विषयमा नेपालको एउटा मात्रै महासङ्घ छ, यहाँ थुप्रै महासङ्घहरू छन्। कोही पेसागत रूपमा चाहिँ नि महासङ्घको नाममा आफ्ना चाहिँ नि स्वार्थ पूर्ति गर्ने विषयमा छन्, कोही वर्गीय रूपमा छन्। तर यो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ सिङ्गो देशभरि सञ्चालन हुने सबै प्रकृतिको चाहिँ नि नेतृत्व गर्ने महासङ्घ हो। यदि यो महासङ्घ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ अहिलेको अवस्थामा क्रियाशील र राज्यसँग आफ्ना कुरा राख्न सक्ने अवस्थामा नहुँदो भने आज हामी तपाईँ यहाँ हुने अवस्था थिएन। र यातायात क्षेत्रलाई समाप्त गर्नका लागि विभिन्न राजनीतिक दलका सरकार आउने क्रममा हाम्रो क्षेत्रलाई पहिलो धावा भनेको यातायात क्षेत्रलाई नै बोलेको अवस्था हो। तर अहिले वर्तमान नेतृत्व यो आजका आदरणीय प्रमुख अतिथिको क्रियाशीलताका कारण आज हामी यहाँ यसरी सङ्घ संस्थाको वैधानिक रूपमा हामी अगाडि बढ्न, हाम्रा कार्यक्रम गर्न सफल भएका छौँ। र त्यो विषयमा पूर्व वक्ता अतिथिज्यूहरूले नि भनिसक्नु भएको छ। तर अहिले यो सिङ्गो महासङ्घ नेपाल यातायात व्यवसाय महासङ्घको यो हाम्रो आदरणीय अध्यक्षको टिम नै वर्तमान स्थितिमा अब देशमा चाहिँ नि संविधान कार्यान्वयन हुने सन्दर्भमा यातायात नीति सम्बन्धमा आफ्ना विचार र यातायात व्यवसायको समग्र क्षेत्रका समस्याहरू र अब भावी यातायात नीतिमा हाम्रो महासङ्घको कस्तो सहभागिता हुने, हाम्रा ओपिनियनहरू के हुन्, हामीले कस्तो किसिमको कानुन बन्नुपर्छ भन्ने विषयमा 16-17वटा बुँदा देशभरिका व्यवसायहरूलाई संरक्षण गर्ने विषयका बुँदाहरू हाम्रो महासङ्घ मार्फत विभिन्न निकायहरूमा हामीले पठाएका छौँ। र अहिले वर्तमान सरकारले कानुन बनाउने सन्दर्भमा ती विषयहरू सम्बोधन गर्नेछौँ भन्ने विषयमा पनि आदरणीय अध्यक्षज्यूलाई ती कुराहरू भनिएका छन् र आदरणीय अध्यक्षज्यूले त्यो विषयमा राख्नुहुनेछ। तर अब हामी ती विषय प्राप्तिका लागि स्थानीय तहदेखि लिएर केन्द्रीय तहसम्म विभिन्न वर्ग र क्षेत्रका व्यवसायहरू अब व्यावसायिक रूपमा एक ढिक्का हुनु अति नै आवश्यकता छ। र जबसम्म हामी व्यावसायिक रूपमा एक ठाउँमा उभिन सकेनौँ भने हाम्रा हक अधिकारहरू चाहिँ नि सुनिश्चित हुने छैनन्। त्यसका लागि पनि हामी ट्रक, ट्र्याक्टर, जीप भन्ने होइन, व्यावसायिक रूपमा हामी यात्रुवाहक भाडाका सवारी साधन सञ्चालन गर्ने सम्पूर्ण व्यवसायहरू एक ठाउँमा उभिनुपर्छ र यो महासङ्घले नेतृत्व गरेको अञ्चल कमिटी, क्षेत्रीय कमिटी र केन्द्रीय कमिटी छन् र विभिन्न वर्गीय रूपमा महासङ्घभित्र आफ्ना समस्या यहाँहरूले लैजानुपर्छ। र अघि म यो ट्रक व्यवसायी सङ्घको दोस्रो साधारण सभामा उपस्थित हुँदा हिजोका पूर्व भेरी अञ्चल या ट्रक व्यवसायी सङ्घका स्थापना कालदेखि त्यहाँभित्र रहनुभएका व्यवसायहरू पनि मैले यहाँ देख्न पाएको छु। स्वाभाविक रूपमा हो, कुनै पनि क्षेत्रमा विद्रोह किन हुन्छ? त्यसमा त्यो सङ्घ संस्थाको नेतृत्वले त्यसले क्षेत्रगत रूपमा व्यवसायका हक अधिकार सुनिश्चित गर्न सकेन भने अवश्य नै त्यसमा विद्रोह हुन्छ र क्षेत्रगत रूपदेखि लिएर विभिन्न कुराहरू यहाँ उठिसकेका छन्। तर अब जेसुकै भए तापनि व्यावसायिक रूपमा भेरी ट्रक आफ्नो ठाउँमा छ, बाँके ट्रक आफ्नो छ, तर हामी व्यावसायिक रूपमा एकता गरेर अगाडि बढ्नुपर्छ। त्यति मात्रै नभएर हामी यात्रुवाहक सञ्चालन गर्ने थुप्रै यहाँ चाहिँ नि सङ्घ संस्था छौँ। सबै हामी एक ढिक्का भएर अगाडि बढ्नका लागि यो बन्द सत्रले, यो साधारण सभाले पनि एउटा नीति बनाओस् भन्ने मैले चाहिँ नि शुभकामना दिन चाहन्छु।
नमस्ते नेपालको अध्यक्षले, अञ्चल संयोजक, केन्द्रीय सदस्य मनप्रसादजी, उपमहासचिवजी जो विभिन्न महासङ्घको कमिटीमा पनि हुनुहुन्छ, उपमहासचिवजी कानुन बनाउनेदेखि लिएर हरेक विषयवस्तुहरूमा र यो देशको अवस्थाको विषयमा निरजजीले जुन कुरा भन्नुभयो त्यो 100% सत्य हो कि हामी आज यो मञ्चमा आज यो ब्यानर राखेर बस्न सक्ने परिस्थिति निर्माण यदि यो महासङ्घ हुँदैन थियो र तत्कालीन गृहमन्त्री शक्तिबहादुर बस्नेतले चाहनुहुन्थेन भने आज देशको व्यवसाय सबै सङ्कटमा जान्थ्यो, धराशायी हुन्थ्यो र त्यसको जवाफदेही त कोही पनि हुने थिएन। यो मुलुकमा को बिग्रोसँग कसैलाई कसैको सरकार छैन, कसको पुँजी डुबेसँग कसैलाई सरकार छैन, कसको रोजगार लथालिङ्ग भयो, समाप्त भयो, कसैलाई त्यो सरकार छैन। त्यस्तो अव्यवस्थित मुलुक हो हाम्रो मुलुक, हरेक क्षेत्रको। त्यो त हामी समाप्त भइसकेका थियौँ, समाप्त बनाउने ठुलो योजना थियो। विशेषतः कर्मचारी वर्गहरू उपल्लो लेभलमा कहिले पनि नेपाली पुँजीलाई संरक्षण गर्ने र व्यवस्थित बनाउने क्रममा कहिले पनि रहँदैनन् र त्यो निकायमा ब्युरोक्रेटले जसरी सञ्चालन गर्छ राजनीतिक परिचालन संयन्त्र त्यही रूपमा स्थापित हुन्छ। नेपालको त्यो सत्य कुरा हो। त्यो सत्यताले नै नेपाल अहिलेसम्म फस्टाउन सकेको छैन। आम नागरिकको नेतृत्व गर्ने राजनीतिक पार्टीहरू सबैसँग सहकार्य गरेर सबै विषयवस्तुहरू बुझिराखेका हुन्छ, तर पनि माथि जाँदा केही पनि गर्न सक्दैन, किनभने त्यहाँ चक्रव्यूहमा फसिराखेका हुन्छ र त्यसले जसरी घुमाइदियो, भाषण मात्रै हो राजनीतिक नेताले गर्ने, अरू कुनै काम गर्न सक्दैन र सकेका पनि छैन। त्यो कारणले नै आज हामी हरेक दृष्टिकोणबाट नेपाल पछाडि परेको छ। जुन देशको निजी क्षेत्रको लगानीलाई र त्यो क्षेत्रको त्यो देशको रोजगारलाई संरक्षण गर्न सक्दैन, त्यो मुलुक कहिल्यै पनि कुनै रूपमा पनि अगाडि बढेको पाइँदैन। आज यो देशको निजी क्षेत्रको लगानी चाहे यातायातको होस्, चाहे उद्योगको होस्, चाहे यहाँका मजदुरको होस्, यसलाई व्यवस्थित गर्नेतर्फ राज्यको कहिले पनि ध्यान पुगेको छैन। यसलाई अन्यल स्थिति सिर्जना गर्ने र यसलाई तहस नहस बनाउने र सबै आफै यसमा रमाउन् र यसले यो क्षेत्रले सङ्गठित रूपमा कुनै कार्य गर्न नसकोस् भन्ने हेतुका साथ यो क्षेत्रलाई समाप्त पार्ने काम 2072 सालमा भदौमा सङ्घ संस्था नवीकरण नगर्ने भन्ने निर्णय गरेर ठुलो वज्रपात गर्ने काम गर्यो। र त्यसपछि नेपालमा भएका विभिन्न सेक्टर, नेपाल व्यवसाय राष्ट्रिय महासङ्घ, डिलर एसोसिएसन महासङ्घ, ट्रक महासङ्घको पनि अर्को महासङ्घ एउटा हिस्सा पनि छ, उहाँहरू लगायतको 8वटा सङ्घहरू मजदुर लगायतको त्यसको समायोजन गर्ने, त्यसको संयोजक म छु, अहिलेसम्म नै म छु। र हामीले अब मुलुकमा कसरी जाने, सशक्त रूपबाट सडकमा आउने परिस्थिति सिर्जना हुने भयो भन्ने ढङ्गबाट हामीले महसुस गऱ्यौँ र धेरै छलफल गऱ्यौँ। गरिसकेपछि तत्कालीन गृहमन्त्री शक्तिबहादुर बस्नेत र उहाँको पार्टी अध्यक्ष प्रचण्डसँग धेरैपल्ट छलफल गऱ्यौँ।
करिब करिब 20 पटकभन्दा बढी छलफल गरिसकेपछि यो सङ्घ संस्थाको आवश्यकता यो कारणले छ। राज्यले गर्न नसकेको काम सङ्घ समितिहरू व्यवसायहरू जुटेर कानुन सम्मत रूपमा 2034 अन्तर्गत दर्ता गरेर त्यसभित्र आफ्नो सवारी साधन सञ्चालन गर्दा राज्यलाई के नोक्सानी भयो भन्ने कुराहरूको विषयमा गम्भीर छलफल भयो। यसले राज्यलाई ठुलो उपलब्धि बनाएको छ। आज दुर्घटना हुन्छ, कुनै व्यक्ति विशेषको हुन्थ्यो भने त्यो कहिल्यै पनि सामान्य हुन सक्दैन थियो। आज बिमाले दिन्छ निश्चित रकम, त्योभन्दा कैयौँ गुणा बढी रकम त्यो सङ्घ संस्था भएको कारणले त्यो दुर्घटनाको क्षति रकम त्यसले बिहोरेको छ, त्यो समितिले बिहोरेको छ। र आज सामाजिक रूपमा हुने अन्यलतालाई, अराजकतालाई त्यो समिति भएको कारणले गर्दा मात्रै त्यो अन्त्य भएको छ। आज विभिन्न खाले हुने घटनाक्रम र सञ्चालनको प्रक्रिया यी सबै कुराहरूमा सङ्घ समिति भएको कारणले मात्रै राज्यलाई सहज भएको छ। करको कुरा गर्ने हो भने नेपालमा सबैभन्दा बढी कर तिर्ने र अग्रिम त्यो पनि दशौं वर्ष उद्योग सञ्चालन गरेर पेसा गरेर कर नतिर्नेहरू आज लामबद्ध रूपमा सूचीमा निस्किया छ। एक वर्ष पहिल्यै कर तिर्ने, अग्रिम कर एक वर्षको तिर्ने भनेको नेपालको यही क्षेत्र मात्रै हो। करबाट राज्यलाई विमुख बन्न सकेका छैन। यी हुँदा हुँदै पनि राज्यले यसलाई बन्द गर्ने तालचा लगाउने काम गर्यो र हामीले तत्कालीन गृहमन्त्रीलाई कन्भिन्स गरायौँ, सबै विषय कन्भिन्स गरायौँ र सदाका लागि बिना शर्तमा कुनै पनि कन्डिसन नराखिकन यो सङ्घ संस्था अन्तर्गत सञ्चालन हुने सङ्घ समितिहरू 2034 अन्तर्गत सञ्चालन समितिहरू नवीकरण गर्ने भन्ने मन्त्री स्तरको निर्णय भयो। र त्यसपछि अनि हामी एउटा रक्त सञ्चारको रूपमा स्थापित हुन पायौँ। र त्यही क्रममा आज सदस्यताको कुरा उठ्यो, यो कुरा उठिरहन्छ। एकछिन फोन बन्द गर्नुहोस्, तपाईँलाई हतार छ भने कार्यक्रम छोटो सिद्धिँदैछ। समितिको सदस्यता दिने क्रममा यो संस्था एउटा भाग्यमानी संस्थाको रूपमा मान्नुपर्छ विभिन्न कारणबाट। म महासङ्घमा प्रतिनिधित्व गरेको म 2063 सालदेखि जुन बेला म उपमहासचिव भएँ त्यो बेला विधान त के थियो भने उपमहासचिवले सदस्यता प्रदान गर्न सक्नेछ भन्ने व्यवस्था थियो र मैले गर्थेँ। त्यसपछि म 2065 सालमा महासचिव भएँ र फेरि विधान त महासचिवले सदस्यता प्रदान गर्न सक्नेछ भन्ने व्यवस्था रह्यो र फेरि 72 पछि आकस्मिक रूपबाट एउटा परिस्थितिमा फेरि म यो देशको नेतृत्व यातायातको लिन पुगेँ। त्यसपछि अध्यक्षको सिफारिसमा कार्य सम्पादनले सदस्यता दिन सक्नेछ भन्ने निर्णय भयो। भन्नाले देशभरिको व्यवसाय सङ्घ समितिहरू कार्य सम्पादनले म प्रति मानेको विश्वास होला जस्तो लाग्छ मलाई। र त्यो क्रममा अहिलेसम्म हामीसँग करिब करिब 65-64 सालदेखि करिब 72 सालसम्म आइपुग्दा 46वटा सङ्घ समितिहरू सदस्यता नदिएका सङ्घ समितिहरू हामीसँग अहिले पनि छन्। मालभाग पनि छन्, यात्रुभाग यसको 2/3 बढी छन् सदस्यता नदिएको। तर यो संस्थाले कसरी सदस्यता पायो, यो संस्था सञ्चालन हुने खोल्ने बेलामा कहाँ कहाँ कसको सपोर्ट भयो, सबै साथीहरूलाई म आभार प्रकट गर्छु। र मैले गरेको भूमिकाको विषयमा भनिरहन जरुरी पनि छैन र हुँदैन पनि, किनभने मेरो एउटा कार्यक्षेत्र आफ्नो घर यही भएको नाताले मैले पूर्व रहेका साथीहरू पनि अत्यन्तै नजिकका मित्रहरू हुनुहुन्थ्यो। अहिले पनि यज्ञजी, हाम्रो पाण्डेजी, हाम्रो लुडबहादुरजी, पौडेलजी, सबै साथीहरू अत्यन्तै निकटका साथीहरू, यहाँहरूलाई कसरी यसबाट स्थापित गर्ने भन्ने विषयमा धेरै उमेर चलिराखेको थियो। मैले हाम्रो मासी हाम्रो मनप्रसादसित छलफल गरेँ, अञ्चलसित छलफल गरेँ र उहाँहरू यहाँ हिँड्ने क्रम भयो। हिँडिसकेपछि पनि फेरि हाम्रो एउटा यसको वर्गको नेतृत्व गर्ने वर्गीय संयोजक यादवजी हुनुहुन्थ्यो। यो संस्थालाई यो कारणले आवश्यकता छ तत्कालै दिन। जुन बेला म लामो समयदेखि गृह मन्त्रालयको त्यही सिलसिलामा नवीकरणको सिलसिलामा धरना जस्तो रूपमा हामी बसिराखेका थियौँ। अनि उहाँलाई मैले गृह मन्त्रालयमै आउनुहोस् सबै डकुमेन्ट लिएर भने र हाम्रो चाहिँ कार्यालय प्रमुखलाई सबै डकुमेन्ट तयार गरेर भने। यातायातको इतिहासमा करिब 300 समिति भयो, मेरो हातबाट 150 समितिभन्दा बढी मैले सदस्यता प्रदान गरेँ। यही एउटा यस्तो सदस्यता प्रदान गरियो जसको मिनेट नभइकन कहाँबाट भनौँ, अब त्यो अवस्था बाहिर ट्रक महासङ्घका साथीहरू सुन्दाखेरि पनि बडो चाहिँ दुःख प्रकट गर्नुभयो, मसँग फोनमा तत्कालै जानकारी गराउनु भयो यो भएछ भनेर। त्यो भयो, आवश्यकता थियो, त्यो भयो। किनभने कोलपुरमा ट्रक समिति थिएन पनि, त्यो समिति तपाईँहरूको कार्यक्षेत्रले भ्याएको थिएन। त्यो नाकाबाट उत्तरसम्म जानको लागि दुईवटा समिति भएर कुनै फरक पर्दैन भने मैले त्यो सिलसिलामा यो समिति आयो र तपाईँहरूले यसलाई अत्यन्त मेहनतका साथ यो पुँजीलाई कसरी संरक्षण गर्ने, सँगसँगै यो तपाईँको के हो भने यो यातायात क्षेत्र भनेको व्यवसाय र मजदुरको हितको मात्रै होइन, एउटा विकासको मेरुदण्ड नै यही हो। जहाँ यातायातको टायर जाँदैन त्यहाँ विकासको नाम रहँदैन। यातायात विकास भनेकै यातायात हो। त्यसमा पनि विशेष गरेर मालवाहक जसको हातमुख जोड्ने काम, चुलोमा पुर्याउने काम, यो बाहेक अन्य क्षेत्रबाट कुनै पनि परिस्थितिमा सम्भव छैन। तर यसका समस्याहरू थुप्रै छन्, यसलाई व्यवस्थित गर्ने कामहरू अत्यन्त जटिल छन्। राज्यले यसलाई कुनै पनि मानेमा, चाहे मालवाहक होस्, चाहे यात्रुवाहक होस्, चाहे उद्योग होस्, निजी क्षेत्रको कुनै पनि सरोकार राख्छ। राज्यले त निजी क्षेत्र मात्रै कुनै क्षेत्रको पनि सरोकार राख्दैन। यो अहिले मात्रै होइन, यो जहिले पनि राज्यमा सञ्चालन गर्ने व्यक्तित्वहरू पुगिसकेपछि उहाँहरूले आफ्नो सरोकारभन्दा अरूको सरोकार राख्नुहुन्न। त्यो कारणले यो दुःख त भोगिरहेको छौँ, त्यो एउटा बाटो रह्यो। अनि यसले व्यवस्थित गर्ने सवालमा देशभरि एउटै महासङ्घ थियो र करिब एक दशक जति 55देखि 65सम्म आइपुग्दा एक दशक मालवाहकलाई हेर्ने दृष्टिकोण हामीहरूमा कमी भयो। त्यो बेला अन्यल सिर्जना पनि भयो। यो महासङ्घमा सबै वर्गको टेम्पू, ट्याक्सी, ट्याङ्करदेखि लिएर सबै वर्गको नेतृत्व गर्ने हुँदा मालवाहकलाई अलिक व्यवस्थित गराउने क्रम कमी भयो। त्यसपछि त्यो बिचमा केही हिस्सा ठुला संस्थाहरू ट्रक मालवाहकका नारायणी र पश्चिम नेपाल उहाँहरू अलग बनाएर एउटा महासङ्घ निर्माण गर्नुभयो र यसलाई व्यवस्थित बनाउनुपर्छ र राष्ट्रभरिको राष्ट्रिय निर्देशन ऐन अन्तर्गत यातायात क्षेत्रको महासङ्घ भनेको एउटै मात्रै हो। फेरि त्यो हो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, जो तपाईँहरू सदस्यता हुनुहुन्छ। देशभरिको राष्ट्रिय निर्देशन ऐन अन्तर्गत दर्ता भएको यही महासङ्घ मात्रै हो। अब यसलाई कसरी व्यवस्थित बनाउने, यो मालवाहकलाई कसरी सहज रूपमा समन्वय बनाउने भन्ने क्रममा करिब करिब 67 आइसकेपछि हामीले यादवजीको संस्था पनि त्यहाँ सुरु भयो। उहाँहरूले एउटा संस्था निर्माण गर्नुभयो र छोटो समयमा राष्ट्रिय रूपमा स्थापित पनि हुनुभयो र उहाँ महासङ्घमा आइसकेपछि थुप्रै मेहनत गरेर यसलाई व्यवस्थित बनाउने क्रममा अब कुनै कमी छैन। तपाईँको नीति निर्माण गर्ने सवालमा भाडाको सवाल होस्, ऐनको सवाल होस्, ऐन नियम नीति नियमावली अहिले जुन परिवर्तन हुन गइरहेछ, करिब करिब 20-22 वर्षको दौरानपछि अहिले ऐन संशोधन हुने क्रममा छ, नियमावली संशोधन हुने क्रममा छ। अब यी सबै क्रममा हामी अहोरात खटिराखेका छौँ। महासङ्घले गर्ने काम यही हो। हामीले गरेपछि त्यो अर्को ट्रक महासङ्घले भयो भने पुग्छ, अर्को टेम्पो कुनै छ भने पुग्छ, सबैलाई एउटै नियम हो। त्यसको लागि अहिलेको वर्तमान मन्त्री रमेश लेखक अत्यन्तै सकारात्मक हुनुहुन्छ, किनभने उहाँ हरेक कुरालाई पोजिटिभ हेर्नुहुन्छ। जो मान्छेले पोजिटिभ हेर्छ त्यो धेरै कुराहरू त्यहाँ समावेश हुन्छन् राम्रो पक्षका। यो हाम्रो लागि भन्नुपर्छ भन्ने होइन, राज्यको लागि निजी क्षेत्र र आम नागरिकलाई सहज हुने र त्यो रोजगारी गर्ने मजदुरलाई स्थापित हुने खालको नीति निर्माण होस्, चाहे जुनसुकै कुरामा पनि हाम्रो चाहना त्यो हो। र त्यसलाई उहाँले सकारात्मक रूपबाट लिनुभएको छ। धेरैपटक छलफल भइराखेको छ। हाम्रा विषयवस्तुहरू पनि हामीले थुप्रै पटक छलफलबाट निष्कर्षमा पुर्याएका छौँ। हामीले गर्ने कामहरू नीति निर्माणका विशेष कामहरू हो, जसले भाडा निर्धारण गर्ने कामहरू ती शाखाका उपशाखाका पर्छन्, त्यो पनि हामीले गरिराखेका छौँ। तर निर्माण गरेको निर्धारण भएको भाडा लिन सकिराखेका छैन। यो न मालवाहकले सकेका छ न यात्रुवाहकले सकेका छ। निर्धारण हुन्छ अनि त किन सकिँदैन भन्दा हाम्रो कमजोरीले। आज राजनीतिक पार्टीका नेताहरूले पनि भन्नुभयो, सबै साथीहरूले भन्नुभयो, एकता बिना केही हुँदैन। जहाँ एकता हुन्छ, जहाँ सहकार्य हुन्छ, त्यसमा सबै बजार भाउ सही हुन्छ। त्यसको मतलब एकाधिकार होइन। एकाधिकार गर्न पाउने त कुनै अधिकारै छैन र गर्नै मिल्दैन। सरकारले भाडा निर्धारण गर्ने हो, सरकारले सवारी साधनको मूल्य निर्धारण गर्ने हो, सरकारले पर्मिट, जाँचपास लगायत कर निर्धारण गर्ने हो, त्यो तिर्ने र त्यसको नियममा हामी हिँड्ने हो। केवल सञ्चालन गर्ने विधि मात्रै हाम्रो हो। सञ्चालन गर्ने विधिमा यो विधिभन्दा राम्रो के छ त्यसको खोजी हुन्छ, त्यो राम्रो आउँछ भने त्यो विधिमा हामी जान्छौँ। अहिलेसम्म सञ्चालन गर्ने विधि अहिले जो हामीले सञ्चालन गरिराखेका छौँ यात्रु वाहकमा, त्योभन्दा अर्को उत्तम भेटिएको छैन। अब मालवाहकको हकमा यसलाई कसरी विधिमा लैजाने, यसमा व्यवसायहरू कसरी स्थापित हुन सक्ने, आफ्नो भाडा लिन सक्ने परिस्थिति नेपालमा मालवाहकको छैन। यो के हो त भन्दा आपसको असमझदारी, एकले अर्कोलाई नस्वीकार्ने, ठ्याक्क सेम राजनीतिक पार्टी जस्तो छ हाम्रो यो क्षेत्र पनि। हुन त हामी सबै त्यही स्तरबाट त्यही ब्याडबाट हुर्केका हौँ, त्यो स्वभाव त आउँछ नै। एकले अर्कोलाई देख्नै नचाहने, स्वीकार्दै नस्वीकार्ने। अब यहाँ यति ठुलो समिति भयो बाँकेमा, अर्को साइज घटेर त्यो सुकिया टमाटर जस्तो भइसकेको रहेछ, अब यहाँ यत्रो साइज भइसकेको छ, यसलाई उसले नस्वीकार्ने, कति विडम्बना। पेसामा लागिसकेपछि भइसकेपछि जहाँ स्वीकार्दैनौ नि त्यही हुन्छ दुर्भाग्य। आज त्यसको दुर्भाग्य सुरु भइराखेको रहेछ। तपाईँहरू यत्रो व्यवसायहरूलाई स्वीकारेर यो भित्र यदि इमान्दारिता हो भने कसरी सहकार्य गर्न सकिन्छ? यहाँ भएका त जम्मा दुईटा समिति, दुईटा समितिले सहकार्य गर्ने। सहकार्य गर्नुको मतलब कुनै नागरिकमाथि शोषण होइन, कुनै उद्योगीमाथि शोषण होइन। त्यो त के हो भने निर्धारण गरेको भाडामा सहज रूपमा सेवा दिने हो। हिजो 130-40 रुपियाँ डिजल छँदाखेरि त्यो बोक्यौँ, हामीले किन्यौँ र सेवा दियौँ। तर उपभोक्ताकोमा त अहिले हामीले जति भाडा घटाएर 100को डिजलको दरमा हामीले भाडा घटाएका छौँ, राज्यले घटाएको छ, त्यसमा हामीले अझ घटाएका छौँ। तर उपभोक्ताकोमा पुग्ने जुन चुलोमा पुग्ने सामान हो त्यो घटिया छ 1 रुपियाँ, एक पैसा घटिया छैन। यसको खोजी कसले गर्ने? यसको वास्तविकतापट्टि को लाग्ने, कसले अनुगमन गर्ने, कसले नियमन गर्ने? मुलुकमा कुनै ध्यान छैन। एक कुरो देखिन्छ व्यवसायको सिन्डिकेट अनि भाडा मात्रै। यत्रो मालवाहकको भाडा घटिसकेपछि 5-6 वर्षको पिरियडमा बढ्नुपर्नेमा उल्टो भाडा घटिया छ। त्यसमा सरकारी भाडाभन्दा अझ बढी त व्यवसायको प्रतिस्पर्धा घटिया छ। तर त्यो घटेर सामान बोकेको त्यो सामानको चाहिँ मूल्य कहीँ घटिया छ मुलुकमा? छैन। 3 लाख भयो, 1 लाख भयो, यसको भाडा यति भयो, एकाधिकार भयो भन्ने आउँछ निकै चर्चा। त्यो घटिसक्यो, 50,000मा आइपुग्यो 3 लाखको भाडा, तर त्यो उपभोक्ताले पाउने सामान एक पैसा त्यो कारणले घटेको छैन, अरू कारणले घट्ने कुरै भएन, अरू कारणले त वृद्धि नै हुने हो स्वाभाविक। त्यस्तो हालतमा हामी छौँ। यो के हो भने मुलुकमा कुनै चिजको गहिराईमा पुग्न नखोज्नु र नसक्नु दुवै कुरा हो। पहिलो कुरा इच्छा शक्ति हुँदैन, यो मुलुकमा काम गर्ने नेताहरूको, नेतृत्व गर्नेहरूको इच्छा शक्ति नै हुँदैन। ठुलो कुरा इच्छा शक्तिको कुरा हो। र इच्छा शक्ति भइसकेपछि त्यहाँ पुग्ने क्षमता हुँदैन। यसलाई सुधार्नको लागि त भयानक चाहिँ मेहनत गर्नुपर्छ, त्यसपछि बल्ल यो सुध्रने हो। त्यो भयानक मेहनत गरेर यसलाई सुधार्नुभन्दा यो ठिक छैन, यो सिन्डिकेट भयो, सिन्डिकेट भयो भन्ने जस्तो अम्कियो, यो राम्रो छैन भनिदिएपछि त आफू अम्कियो, नेता पनि अम्कियो, प्रशासन पनि अम्कियो, केन्द्रीय प्रशासन पनि अम्कियो। होइन यो ठिक छ भन्यो भनेदेखि त के हो त, यो ठिक बनाउनुको लागि त फेरि धेरै मेहनत गर्नुपर्छ, राज्यले गर्नुपर्छ, व्यवसायले गर्नुपर्छ, मजदुरले गर्नुपर्छ। यो पेसालाई अनुशासित मर्यादित बनाउन फलामको चिउरा पेल्नुपर्छ। फेरि पहिलो कुरा व्यवसाय र मजदुरले, व्यवसाय र मजदुरका कारण आज हामी अपमानित भएका छौँ। यत्रो पेसा गर्ने लगानीकर्ता आज गाडीवाला भनेर चिनिनेमा पुगेको छ। करिब 50-60 लाखको सामान्य एउटा गाडी खरिद गर्ने सञ्चालन गर्ने व्यक्ति, एउटा पान पसल गर्ने 50 लाखको पान पसल गर्ने व्यक्ति साहुजी भनेर चिनिया छ। किन? त्यो हाम्रो व्यवहारले, समाजले होइन, समाजमा गरेको, आम नागरिकमा गरेको हाम्रो व्यवहार। चढौँ त यात्रुवाहक बसमा त्यो व्यवहार, त्यहाँको त्यो व्यवहार राम्रो गरिकन पाउने भाडा त हामीले पाउँथ्यौँ नि, दिन्छ नि त नागरिकले। यात्रुले भाडा तिर्न त असहज त मान्दैन, हामीले घटाएका छौँ, त्यो आफ्नो कुरा होला। तर व्यवहार यस्तो गर्छौँ कि हामी छिमेकमा गाडी व्यवसाय हौँ भनेर चिनिन देखिने लाजमर्दो गर्छौँ हामीले व्यवहार हरेक ठाउँमा। तपाईँको झन् काठमाडौँको ठुलो सहरमा हेर्ने हो भनेदेखि त त्यो विकृति देख्दाखेरि त्यसको कारणले पनि हामी यो आक्रमणमा परेका छौँ। त्यो त हामी ठुलो रूपमा, ठुलो स्केलमा हामीले सरकारको विरोध, ब्युरोक्राटको विरोध गर्ने अभियानमा गएका छैनौँ। किनभने पहिला हामी सुध्रनुपर्छ। हामी सुध्र्यौँ भने हामी सबैबाट सम्मानित हुन्छौँ। राज्यलाई सुधार्न, कुनैलाई ठेगान लाउन, कुनै परिवर्तन गर्न हामीलाई कुनै दिन कुनै घन्टा लाग्दैन साथी हो। त्यसमा हामी क्लियर छौँ। समयले त्यो समय समयमा देखाएका पनि छौँ। तर अर्कोलाई सुधार्नुभन्दा पहिला आफू सुध्रनु पर्यो। हाम्रो इज्जत प्रतिष्ठा, हाम्रो व्यवहार कस्तो छ त्यो कुरामा हामी क्लियर हुनु पर्यो। त्यो हुँदा आज विशेष गरेर यात्रु वाहकका नेतृत्व गर्ने पनि साथीहरू धेरै हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो मजदुरहरूलाई, व्यवसायलाई, कर्मचारीलाई राखेर प्रशिक्षण दिनुपर्छ। अझ बढी यात्रु वाहकमा भेटिन्छ विकृतिको खाडल, किनभने त्यहाँ प्रत्यक्ष रूपमा यात्रुसँग सरोकार हुने हुँदा सबैभन्दा बढी त्यहीँ भेटिन्छ। त्यसले गर्दा हामी अपमानित छौँ। अनि हामीले गरेन फल्नाले भन्नु बाहेक अरू हामीले केही जानेको छैनौँ। राजनीतिक पार्टी यस्तो हो नि त, हामी पनि फेरि उसले गरेन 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 एउटालाई दोष दिएर अम्कने हो। आज हामीले के गर्ने भन्ने कुरा हामीमा छैन। हामीले गरेर हुने सुधार गर्ने चिजहरू हामी गर्न चाहँदैनौँ। हामीले अर्कोलाई दोष दिन्छौँ, महासङ्घले गरेन अथवा सरकारले गरेन अथवा अर्को समितिले गरेन त प्रशासनले गरेन त्यो भनिदिन्छौँ। त्यो हुँदा हामीले आफूले गरेर हिँड्नु हुने चिज हामीले त गर्न सक्नुपर्छ। आज सामान्य एउटा स्वास्थ्य सम्बन्धी एउटा सहमति भएको थियो स्थानीय मन्त्रालय र महासङ्घ। सामान्य लगानी एउटा प्लास्टिकको झोला राखेर स्वास्थ्य बन्न सकिन्छ नि, फोहोरलाई थोरै भए पनि व्यवस्थापन गर्न सकिन्छ, त्यो त पैसा लाग्दैन। अनि त्यो गर्दै भए अनि हामी त्यो मान घट्ने अनि हामी त्यहाँबाट तल झर्ने त्यो त हुँदैन नि। त हामी त के गरेर आउँछौँ भन्दा राम्रो काम गरेपछि हामी अर्काले भनेको मान्यौँ, त्यो त गर्नु हुँदैन भन्ने प्रवृत्ति हामीमा छ। त्यो त हाम्रो यो क्षेत्रलाई सुधार गर्नको लागि, आमूल परिवर्तन ल्याउनको लागि सबैभन्दा पहिला हामी आफू सुध्रनुपर्छ। हामी आफू सुध्र्यौँ, व्यवसाय र मजदुर सुध्र्यौँ भने अरूलाई विषयवस्तुमा ल्याउन कुनै समस्या छैन। त्यो हुँदा यहाँहरूलाई म पुनः निवेदन गर्न चाहन्छु, यो पेसालाई व्यवस्थित बनाउने काम तपाईँ हाम्रो हो। तपाईँ हामीले यो पेसालाई व्यवस्थित बनाऊ। अन्य नीति निर्माणका कुराहरू, भाडाका कुराहरू, अस्वस्थका कुराहरू, काँटाका कुराहरू, सञ्चालनका विधिका कुराहरू, व्यवस्थापनका कुराहरू, यी जे जति छन्, हिजो पनि साथीहरूसँग, यो समितिका आयोजक साथी, अध्यक्ष लगायत साथीहरूसँग हाम्रो छलफल भएको छ। यसभन्दा पहिला पनि हामीले पटक पटक छलफल गरेका छौँ कि यसलाई कसरी व्यवस्थित बनाउने। अर्को ट्रक महासङ्घको साथीहरूसँग, अध्यक्ष लगायतको साथीहरूसँग पनि धेरै पटक छलफल भइरहेको छ। यो लगानी अत्यन्तै जोखिममा छ, यातायात क्षेत्रको लगानी, चाहे मालवाहकको होस् चाहे यात्रुवाहकको होस्। अब यात्रुवाहकको लगानीलाई सहज बनाउन सजिलो छ यदि हामी बिचको इमान्दारी र विश्वास भयो भने। यात्रुवाहकमा धेरै कठिन बनिराखेको छ, किनभने अहिले हाम्रो मित्रले भनिसक्नुभयो, अहिले सबैलाई भोलि त्यो कठाघारामा राख्ने बनाउनको लागि अहिले खुला रूपमा पराली छोडिया छ। भोलि त्यसले कुन अवस्था बनाउँछ, त्यसले पराली छोडेर गइसकेका हुन्छन्, सवारी साधन ब्याङ्कले तानिसकेका हुन्छ, घर घडेरी कहाँ पुगिसकेका हुन्छ, तर करको दायरामा 10 वर्षपछि भए पनि तिनको घरमा लिस्ट पुगेका हुन्छ पछि। त्यो कुरो अहिले बुझेका छैनन् साथीहरू, त्यो लागिरहेछन्। त यसलाई व्यवस्थित बनाउने एउटा बाटो छ। अब मालवाहकलाई व्यवस्थित बनाउनको लागि अलि थोरै स्केलमा भएको हुनाले, संस्थागत रूपमा थोरै भएको हुनाले यसलाई समन्वय गरेर जाने भन्ने विषयमा केन्द्रमा व्यापक छलफल भइराखेको छ। तपाईँहरूले पनि यो साधारण सभाबाट यसलाई सबैसँग सहकार्य गर्न सक्ने खुला रूपबाट लिएर जानुहोस्। आफ्नो अस्तित्वलाई, आफ्नो भूमिकालाई कमजोर पारेर होइन, आफ्नो अस्तित्व र भूमिकालाई उच्च स्थानमा राख्दै अरूसँग सहकार्य गरेर जाने परिस्थिति निर्माण गर्दै जानुहोस्।
धन्यवाद। उद्घोषक तथा आवाज छैन यो।
त्यस्तै गरी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ केन्द्रीय सदस्य तथा बागेश्वरी बस व्यवसायी समितिका अध्यक्ष दाजु मनप्रसाद आचार्यज्यू, त्यस्तै गरी अञ्चल संयोजक बागेश्वरी राष्ट्रिय नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अञ्चल संयोजक तथा बागेश्वरी बस व्यवसायी सङ्घका महासचिवज्यू, टङ्क बस्यालज्यू, त्यस्तै गरी नमस्ते नेपाल यातायात व्यवसायी बस यातायात व्यवसायी सङ्घका अध्यक्ष निरज दाई, मञ्चमा आसीन विभिन्न वित्तीय संस्था, बिमा कम्पनी, साथै विभिन्न राजनीतिक दलका नेतागण ज्यूहरू र साथै यस सङ्घका पूर्व संस्थापक अध्यक्ष र मेरो श्रेय दाजु त्रियुगनारायण अग्रवालज्यू र यहाँ उपस्थित हुनुभएका यस कार्यक्रमलाई सफल, सभ्य, भव्य बनाउनका निमित्त यहाँ पाल्नुभएका सम्पूर्ण यातायात व्यवसायी, मेरा कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, पत्रकार, मजदुर साथीहरू, सबैमाझ मेरो न्यानो अभिवादन छ। यहाँ सबै कुराहरू लगभग सुनिसक्नु भएको छ। केन्द्रीय स्तरदेखि स्थानीय स्तरका व्यवसायी सङ्घका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरूबाट सबै कुरो यहाँ जानकारी गराइसक्नु भएको छ। मैले धेरै कुराहरू यहाँ भनिराख्नु पर्ने मैले देख्दिनँ। तसर्थ हामी यो व्यवसाय सञ्चालन गर्ने क्रममा विभिन्न किसिमका लान्छनाहरू हाम्रा चाहिने ड्राइभर, चालक, परिचालक, सहचालकले पनि हामीले अलि राम्रो किसिमको व्यवहार गर्नुपर्छ भन्ने सुझाव सल्लाह हामीमाझ आएको छ। यो हामीले सबैले आफ्ना व्यवसायीका चालक परिचालक सबैलाई चाहिँ यो सम्झाउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु। यसैमाझ आजको यो उद्घाटन कार्यक्रमका माझमा सबै आफ्ना आफ्ना व्यवसायीहरूले यो कुराहरू सेयर गर्नुहोला, यो पनि मैले हजुरहरूलाई मेरो अनुरोध छ। र साथै आज यस कार्यक्रमलाई आकर्षण बनाउनका निमित्त अशोक लेल्यान्ड जुन यो कार्यक्रम आयोजना गर्यो, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र म धेरै कुराहरू यहाँ गर्न चाहन्न। हाम्रा राष्ट्रिय महासङ्घ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका मालवाहक ट्रक वर्गका ट्रक संयोजक काठमाडौँ जानुपर्ने र हामी नेपालीहरू र पहाडीमा, नेपालीमा पनि अझ पहाडीले विशेष हामी बिहान अलिक खाना गर्ने भएकोले सबैलाई भोक पनि लागिसक्यो होला, म समय लिन चाहन्न। र आज यहाँ आई यस कार्यक्रममा आई सहभागी जुटाई यस कार्यक्रमलाई सफल तुल्याइदिनु भएकोमा सबैमा धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु।